उहाँ आफैले चाहिँ म अलिकति भोलिको त्यसै परेको ठाउँमा चाहिँ आफूले त्यसको वकालत पनि गर्न सक्नु पऱ्यो नि त। मैले के गरिरहेको छु भन्ने कुरा त जानकारी हुनु पऱ्यो नि त। त्यो बिना जानकारी मैले त चाहिँ टेबल ठट्टार गरे हो, मलाई त केही थाहा छैन भन्दाखेरि त त्यो एउटा सङ्गीतकार बन्ने हैसियत त बनेन नि त। एटलिस्ट एउटा त्यो हैसियत चाहिँ कायम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
काम गर्नुपर्छ।
अब खास हामीले बुझ्नुपर्ने कुरा के छ भने तपाईँले नेपाली सङ्गीत भन्नुभयो नि, त्यो कुरालाई अलिक ध्यान दिनु। नेपाली सङ्गीत अब नेपालीले गरेको नेपाली सङ्गीत हो कि नेपालीपन नेपाली कल्चर झल्किने नेपाली सङ्गीत हो? अब यहाँ बुझाइ के छ भने हाम्रो नेपाली सङ्गीतको अवस्था कहाँ छ भन्दाखेरि नेपालीले गर्ने सङ्गीत हो कि या नेपाली पहिचान दिने सङ्गीत हो, त्यो फरक छ। त्यसै कारण हामीले के भन्नुपर्यो, नेपाली सङ्गीत भनेको चाहिँ वास्तवमा नेपालीले गरेर मात्र हुँदैन, नेपाली पहिचान बोकेको सङ्गीत हुनु पर्यो। त्यो मात्र नेपाली सङ्गीत हो जुन विश्वका सम्पूर्ण सङ्गीतमध्ये केही पृथकता होस्। विदेशमा गएर उनीहरू नेपालको चिज के छ, नेपालको आफ्नो यहाँ आउने पनि नेपाली कल्चर हेर्न आउने हो नि, होइन?
हो।
छोटो छोटो लुगा लगाएको मान्छे हेर्न आउने त होइन। नेपालको दौरा सुरुवाल, मादल, सारङ्गी, मुर्चुङ्गा, बिना यो मौरी बाजा, होइन, यी चिजहरू हेर्न आउने हो नि त, सुन्न आउने हो नि त। त्यसले गर्दाखेरि हामीले अहिले आशावादी हुनु जरुरी छ र त्यो कुराहरू बिस्तारो प्रचार हुँदैछ अरे।
राइट राइट हुँदै।
कोही टेबल ठटाएर मात्र गर्ने भए, कोही बाटोमा हिँड्दा हिँड्दै गर्ने भए, कोही डोको नाम्लो गरेर गर्ने भए, त्यस्तो मान्छे संयोजन कसरी गर्छ त?
राइट।
त्यो अब यो भएर अर्को दोस्रो सङ्गीतकारलाई दिँदै। त्यही भएर म के भन्छु भने सङ्गीत संयोजक गर्ने पनि सङ्गीतकारकै क्याटेगोरी हो, सङ्गीत सृजना गर्ने हो नि त। सङ्गीत सृजना जसले गर्छ ऊ सङ्गीतकार हो, भले उसको सङ्गीतमा शब्द होला नहोला अर्को कुरा हो। जसले जगत बनायो, चलायो, बोलायो, प्रकृति ब्रह्म पदमा, प्रकृति ब्रह्म पदमा, म के चढाऊँ, म के चढाऊँ, जसले जगत बनायो।
नमस्कार अनि धेरै धेरै स्वागत छ श्रोता तथा दर्शक, रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा हाम्रो वेबसाइट मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुन्छ विश्वभरि नै। र त्यसै गरी हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर फेसबुकमा रेडियो आहा सर्च गरेर यहाँहरूले सिधै हामीलाई एकदमै लाइभ हेर्न अनि सुन्न पनि सक्नुहुन्छ। आज पनि यहाँहरूले अतिथि देखिसक्नु भएको छ हाम्रो फेसबुक पेजमा। र साथसाथै हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। त्यहाँ हामीले विभिन्न नेपाली साङ्गीतिक क्षेत्रका स्रष्टासँगको अन्तरङ्ग प्रस्तुत गरेका छौँ। यहाँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कार्यक्रम आहा रेडियो भोइस रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म यहाँले सुन्दै आइरहनु भएको छ र यसको पुनः प्रसारण पनि शनिबार नै राति 8 बजेदेखि 10 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. र अवश्य पनि कार्यक्रम आहा रेडियो भोइसमा हामी समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरू, विशेष गरेर साहित्य, सङ्गीत र कलाका मूर्धन्य स्रष्टाहरूसँग उहाँहरूको अन्तरङ्ग प्रस्तुत गर्छौँ, कुराकानी गर्ने गर्छौँ। र आज हामीसँग को हुनुहुन्छ भन्ने बारेमा त हामीले प्रोमोज मार्फत पनि जानकारी दिइसकेका छौँ। आजको विशेष दिनमा हामीसँग हुनुहुन्छ प्रतिष्ठित सङ्गीतकार, लोकप्रिय सङ्गीत संयोजक, त्यस्तै गरी बहुप्रतिभाशाली वाद्यवादक, म्युजिसियन, इभन एक कुशल गायक पनि, सङ्गीत उद्यमी, प्रज्ञा साउन्ड एचडी थापा गाउँ बानेश्वरका किरण कँडेल, सङ्गीतकार किरण कँडेल आज हामीसँग हुनुहुन्छ स्टुडियोमा। उहाँको एकदम ब्रान्ड न्यू यो हार्मोनियमका साथमा र एकदमै ब्रान्डेड हार्मोनियमका साथमा भनेर भन्न रुचाउँछु म, उहाँको आफ्नो ब्रान्डको। र आज यो अर्थमा पनि कि आज भने विश्व सङ्गीत दिवस हो। श्रोता तथा दर्शक, यहाँलाई थाहै छ, विश्व सङ्गीत दिवस मात्र होइन, आज विश्व योग दिवस पनि हो। बडो संयोग परेको छ र बडो सान्दर्भिक गेस्टलाई हामीले यहाँ ल्याएका छौँ, जसले हरेक वाद्यवादनहरू बजाउनुहुन्छ, सुनाउनुहुन्छ। आज एकदम रमाइलो हुनेवाला छ कार्यक्रम, त्यसैले एकदमै कार्यक्रम सुन्दै गर्नुहोला। यहाँहरूले हामीलाई हिमाचल प्रदेश भारतबाट सम्झिसक्नुभयो कर्णप्रिय केसी सङ्गीतले, उहाँलाई पनि एकदम धेरै धेरै स्वागत छ। भनिन्छ सङ्गीत मोक्ष मार्ग अथवा सङ्गीत मोक्ष प्राप्त गर्ने माध्यम हो र साँच्चै भन्ने हो भनेदेखि त सङ्गीतको साधना र अष्टाङ्गिक योगबाट मानिसको मोक्ष र मुक्ति पनि सम्भव छ। र साथसाथै आज हिलिङ थ्रु हार्मोनी अथवा सङ्गीत मार्फत उपचार भन्ने नाराका साथमा 43औं विश्व सङ्गीत दिवस हामी मनाउँदैछौँ। नेपालमा 12औं संस्करणका साथमा भव्यताका साथमा यो दिवस मनाइँदैछ र आज नेपाल हाउस हात्तीसारबाट रेडियो आहा 104.5 मेगाहर्जले पनि लाइभ गर्दैछ दिउँसो 1 बजेदेखि 4 बजेसम्म। र यो धेरै धेरै स्वागत म गर्न चाहन्छु, यो सङ्गीत दिवसको शुभकामना दिन चाहन्छु। सङ्गीतमय जगत, साहित्य सङ्गीत कलाविहीन साक्षात पशुपुच्छ विषाणहीन भन्ने भनिन्छ। साहित्य कला र सङ्गीत मन नपराउने व्यक्ति वास्तवमा पुच्छर नभएको पशु जस्तै अपुरो हुन्छ। त्यो हुनाले अझ योग चित्त वृत्ति निरोध अथवा योग भनेको चित्तका विकारहरूको नियन्त्रण हो भनेर पनि भनिन्छ। त्यो हुनाले विश्व सङ्गीत दिवस हरेक वर्ष 21 जुनमा भव्यताका साथमा मनाइन्छ र यसको सुरुवात भने 1982बाट भएको पहिलोपटक विश्व सङ्गीत दिवस मनाइयो, वर्ल्ड म्युजिक डे। र यसमा भने विशेष गरेर पहिलोपल्ट 1981मा फ्रान्सेली राजनेता ज्याक ल्याङ र सङ्गीतकार अनि सङ्गीत पत्रकार रेडियो निर्माता मोरिस फ्लेरेटले यसको शुभारम्भ गरेका थिए। आज विश्वका 120 भन्दा बढी राष्ट्रमा यो दिवस मनाइन्छ। त आज हामीसँग सङ्गीत दिवसको अवसरमा भने सङ्गीतकार किरण कंडेल त हुनुहुन्छ नै, उहाँको बारेमा छोटो जानकारी दिनुपर्दाखेरि श्रोता तथा दर्शक, उहाँको जन्म 2028 साल असोज 24 गते, जीवनका 53 वसन्तमा उहाँले थुप्रै उपलब्धि हासिल गर्नुभएको छ। बानेश्वर थापा गाउँ आफ्नै निवासमा प्रज्ञा स्टुडियो उहाँले सञ्चालन गर्नुभएको छ। त्यस्तै गरी भोलानाथ कँडेलका पुत्र किरण कँडेलले सिनियर डिप्लोमा गर्नुभएको छ सङ्गीतमा। उहाँको पहिलो क्लासिकल टिचर हुनुहुन्थ्यो गोपालनाथ योगी, यो बडा आकर्षक कुरा छ फ्लुटमा, र दोस्रो गुरु अच्युत राम भण्डारी तबलामा, भनेपछि उहाँ सबैमा पोख्त हुनुहुन्छ। तेस्रो हुनुहुन्थ्यो धनबहादुर गोपाली भोकलमा, अनि चौथो राजकुमार श्रेष्ठ भयोलिनमा, र पाँचौँ हुनुहुन्थ्यो नर्बु आपा पियानोमा, र किशोर गुरुङ त गिटारको माएस्ट्रो नै भइहाल्नुभयो। भनेपछि उहाँले नजानेको कुनै वाद्यवादन छैन, प्राय उहाँले सिक्नु भएको छ, जान्नु भएको छ। यो एउटा हाम्रो लागि पनि अनुकरणीय हो, सङ्गीतकर्मीको लागि पनि अनुकरणीय हो। पहिलो रेकर्डेड गीत उहाँको करिब 35 वर्ष भइसक्यो, 19 वर्षको उमेरमा 2047 सालमा उहाँले सङ्गीत दिन सफल हुनुभयो। यति राम्रो वाद्यवादन सिकेका कारणले हुनसक्छ। गायक एम बरालको स्वरमा रहेको थियो, वीरेन्द्र राईको यसमा शब्द रहेको थियो, अनि त्यसै गरी आफ्नै स्वरमा र सङ्गीतमा उहाँले 2051 सालमा रेकर्ड गर्नुभयो। यो पनि 3 दशक नागिसकेको छ। भनेपछि उहाँ गायनमा सङ्गीतमा उत्तिकै पोख्त हुनुहुन्छ। र त्यसै गरी वास्तवमा 3.5 दशकमा उहाँले प्रारम्भ भन्ने एल्बम, नभए तिमी भन्ने एल्बम केही अगाडि हामीले सुनायौँ, यसको कोलाज पनि हामी सुनाउँछौँ, नजर भन्ने एल्बम, अर्पण भजन सङ्ग्रह, भजनका पनि उस्तै माएस्त्रो हुनुहुन्छ, राम्रा राम्रा भजन उहाँले निकाल्नु भएको छ, राष्ट्रिय गीतहरू निकाल्नु भएको छ। 2062 सालमा रेडियो नेपालमा देशव्यापी संहितामा उहाँको सङ्गीत प्रथम पनि भएको थियो र त्यसपछि उहाँले पछाडि फर्केर हेर्नु परेन, 500 भन्दा बढी सङ्गीत दिइसक्नु भएको छ उहाँले। र साथसाथै छक्का पन्जा जस्ता चलचित्रहरूमा पनि उहाँले सङ्गीत दिनुभएको छ। र त्यसै गरी उहाँका थुप्रै एल्बमहरू पनि अहिले पनि आइरहेका छन्, जहाँ भामर छ जस्ता गीतहरू हामीले अब सुनाउँछौँ, जस्तो ओइलिएर झर्न दिन्न, म त यता किनारामा, छक्का पन्जाको गीत, त्यसै गरी बादलको घुम्ठो, मेनुका पौडेलको जो दृष्टिविहीन हुनुहुन्छ उहाँको पनि ज्यादै मिठो गीत आमा भन्ने पनि निस्केको छ, उहाँकै युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ किरण कंडेलको। संयोग सत्यराज आचार्यले ज्यादै मिठो गाउनु भएको छ तारा अधिकारीको शब्दमा। शुभ विवाह, विवाहकै गीत ल्याउनु भएको छ प्रताप दासको र देविका वन्दनाको स्वरमा। त्यसै गरी आशबहादुर तामाङको शब्दमा पनि प्रकृति भन्ने गीत पनि, खाली हुँदा सुरज कुमार थापाको गीत हामीले पनि सुनायौँ राखीको वचनको शब्द रचनामा, तिमी बिना म बानिका प्रधानको, यो त एल्बमै उहाँको पद्मिनी भन्ने एल्बम निकै चर्चामा थियो, बिना उप्रेती खनालको शब्द रचनाको, शिव ताण्डव स्तोत्रम जस्ता पनि उहाँले ल्याउनु भएको छ। र सबभन्दा मुख्य कुरा उहाँले योगको गीत पनि ल्याउनु भएको छ। आज हामी योगको गीत पनि सम्मिश्रण गरेर सुनाउँछौँ यो कार्यक्रममा, र सङ्गीत त सुनाउँछौँ नै, हार्मोनियमका साथमा हुनुहुन्छ उहाँ। एक अन्जुली माया आनन्द कार्कीको, त्यस्तै नभए तिमी यो संसार रामकृष्ण ढकालको पहिलो एल्बमबाट एकदम निकै हिट थियो। भजनहरू लगायत देश बचाउन भन्ने अहिले एउटा एकदमै पेट्रियोटिक गीत आएको छ, त्यो पनि म सुनाउँछु र योगाको गीत पनि सुनाउँछु। उहाँलाई म सबभन्दा पहिले त स्वागत गर्न चाहन्छु विश्व सङ्गीत दिवसको अवसरमा र त्यसै गरी आज विश्व योग दिवसको अवसरमा। Welcome to our show Kiranji.
मित्रलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
नमस्कार सम्पूर्ण दर्शकहरू, आहा एफएम सुनिरहनुभएका सम्पूर्ण दर्शकलाई आज विश्व सङ्गीत तथा योग दिवसको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
अब तपाईँ त सर योग र सङ्गीतको फ्युजन हो भन्दा पनि फरक नपर्ला।
त्यसो भन्दा फेरि दर्शकहरू कन्फ्युजन पो हुने हो कि।
हुने हो कि त्यहाँ पो आपत छ होइन?
फ्युजन भन्दा पनि अब पहिलेदेखि अलिकति शारीरिक स्फूर्तिमा अलिकति विशेष चाख राख्ने भएको कारणले गर्दाखेरि तन र मनले पनि कता कता त्यतैतिर डोर्याइरहेको अवस्था हो खास चाहिँ।
योग र सङ्गीतमा सम्बन्ध छ नि होइन?
होइन, सङ्गीतको सम्बन्ध नहुने त विधै छैन नि। अब म्युजिक थेरापी नै छ नि अहिले त रोग निको पार्नको लागि त।
विधै छैन, म्युजिक थेरापी छ।
त्यसकारण योग त झन् जरुरत नै भइहाल्यो होइन। सङ्गीतको प्रभाव नहुने भने त विषय छैन।
त्यही त एउटा कुरा नि, एक त जुन 1st, एकदम जुन 21st आज सबभन्दा लामो दिन, त्यसमाथि सङ्गीत र योग दिवस। सङ्गीत र योगबाट मुक्ति र मोक्ष पनि त सम्भव छ नि होइन, यदि डुबुल्की मार्ने हो भने।
सङ्गीतको जुन त 8वटा विधालाई धारणा, ध्यान, समाधि, समाधिको लेभलमा पुगेपछि मात्र त्यसपछि मोक्षको कुरा हो।
अब उता अष्टाङ्गिक मार्ग छ फेरि, अष्टाङ्गिक योग छ फेरि।
त्यो स्टेज क्रस भइसकेपछि मात्र समाधिको लेभल हामी मोक्षको मुखमा जाने हो कि।
पाउँछ।
त्यसको लागि छन् गरेका छन्, त्यस्ता धेरै व्यक्तिहरू छन्।
त्यो लेभल पार गरेका छन् है मान्छेले, छन् नि होइन, धेरै व्यक्तिहरू छन्। सरले कतिको प्रयास गर्नुभएको छ
ए होइन, हाम्रो त एउटा सामान्य स्वस्थ रहनको लागि गरिने अभ्यास मात्रै भएको छ। त्यो समाधिको लेभलमा पुग्ने त अहिले त्यो हाम्रो कार्य व्यस्तताले गर्दाखेरि, हाम्रो प्रोफेसनले गर्दाखेरि त्यसलाई गहिरो रूपमा हामी त्यति लाग्न सक्यौँ।
है?
तर शारीरिक स्फूर्तिको लागि चाहिँ हामीले योग गरिरहेछौँ, अहिले गर्छौँ, त्यति मात्रै हो।
होइन, तपाईँ त असाध्यै यो वाद्यवादनहरू जानेको मान्छे के, कतिवटा वाद्यवादन बजाउनुहुन्छ यहाँले?
होइन, बच्चैदेखि बजाउने बानी हो खास चाहिँ होइन। पछि अब फर्मल एजुकेसन पनि लिएको हो। अब गर्दै गर्ने क्रममा अब गुरुहरूसँग सिकेँ मैले, गर्नु चाहिँ गरेँ होइन।
अनि गुरुहरू नै कस्ता कस्ता राम्रो चयन गर्नुभएको छ नि।
अब त्यस्तो जान्ने भन्दा अब त्यो जान्ने कुरा लेभल त हुन्छ नि। तर हामी नेपाली सङ्गीतमा आफूलाई चाहिने जति आवश्यकता छ त्यो आवश्यकता चाहिँ पूर्ति गर्न सकिन्छ जस्तो लाग्छ। अब त्यो लेभल भनेको त मास्टर्स गरेर त्यो जाने भने त्यो साधना गरेर खाने निखारता आउने कुरा हो। तर मेरो जति पनि मेरो एउटा वाद्यवादनप्रतिको रुचि र जुन स्किल छ त्यो चाहिँ मेरो अब सानैदेखि बच्चैदेखिको संस्कार पनि भएर आयो।
होइन, मलाई एउटा कुरा भनिदिनुहोस् त ल, एउटा राम्रो सङ्गीतकर्मीमा बेसिकली अब गीतकारको त कुरा भएन, तर सङ्गीतकार र गायक गायिकालाई वाद्यवादन सिक्न कति जरुरी छ, मलाई यो भन्नु न पहिला।
वाद्य वादन सिक्नको लागि एटलिस्ट एउटा सङ्गीतकारले एउटा बाजा मात्रै बजाउन जान्नुभयो भने पनि उहाँको सङ्गीतमा निखारता चाहिँ आउँछ, अलिकति सङ्गीतको लेभल चाहिँ राम्रो हुन्छ। किनभने त्यो वाद्य वादन गर्नको लागि उहाँले सङ्गीतै सिक्नु पर्यो, सङ्गीतको नलेज राख्नु पर्यो। भले सबै बाजा सिक्नुपर्छ भन्ने त होइन, अब त्यो अर्कै फिल्ड हो कि त्यो कसैको छुट्टै खालको प्रतिभा होला, त्यसमा हामीले केही भन्नु छैन।
होइन।
तर एउटा बाजा र सङ्गीत सिकेर अगाडि बढ्नुभयो भने चाहिँ उहाँले चाहिँ सङ्गीतमा भेराइटी पनि दिन सक्नुहुन्छ, सङ्गीतको कन्फ्युजनलाई हटाउन सक्नुहुन्छ, मैले के गर्दैछु, कस्तो सङ्गीत गर्दैछु भन्ने कुराको पनि ज्ञान हुन्छ। नभए चाहिँ अँध्यारोमा बाण हाने जस्तै हो कि।
अब यहाँ त टेबल सङ्गीतकार छन् नि त, टेबलै बजाएर पनि सङ्गीतकार भइदिने सङ्गीतकार छन्, त्यस्ता सङ्गीतकारहरू
त्यसो त डोको नाम्लो बोकेर भरियाका सङ्गीत पनि हाम्रो पपुलरै छन् नि, त्यसरी पनि सङ्गीतहरू आएका छन् नि, सिर्जना भएका छन् नि।
त्यसलाई पनि नकार्न त मिल्दैन,
नकार्नु त मिल्दैन, त्यो मान्छेको मनभित्र मनमा बसेको कुरा नकार्नु मिल्दैन।
मिल्दैन।
जुनसुकै होस् जेसुकै होस् हामीले त्यो कुरालाई सङ्गति मान्नै पर्छ।
सङ्गीत भने सङ्गीतै हो,
तर यति मात्र के हो भने त्यसमा अलिकति थोरै अध्ययन, एउटा बेसिक अध्ययन मात्रै भइदियो भने पनि त्यसमा हामीले अलिकति परिमार्जन गर्न सक्छौँ। ज्ञानले परिमार्जन मात्र गर्ने हो, सृजनालाई ज्ञानले केही पनि गर्दैन कि।
करेक्ट,
सृजना पहिलेदेखि हुन्छ, ज्ञानले परिमार्जन गर्छ, त्यति मात्रै हो,
त्यति मात्रै हो। त्यो हुनाले हामीले कसैले यसले सिकाएको छ सिकाएको छैन भनेर हेप्न मिल्दैन, हेप्न मिल्दैन।
हेर्नु मिल्दैन। तर के भने उहाँ आफैले चाहिँ म अलिकति भोलिको त्यसै परेको ठाउँमा चाहिँ आफूले त्यसको वकालत पनि गर्न सक्नु पऱ्यो नि त। मैले के गरिरहेको छु भन्ने कुरा त जानकारी हुनु पऱ्यो नि त। त्यो बिना जानकारी मैले चाहिँ टेबल ठट्टार गरे हो, मलाई त केही थाहा छैन भन्दाखेरि त त्यो एउटा सङ्गीतकार बन्ने हैसियत त बनेन नि त। एटलिस्ट एउटा त्यो हैसियत चाहिँ कायम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
काम गर्नुपर्छ। होइन, यो कसैले कसैले भन्छन् नि, जस्तो मैले सङ्गीतका गुरु गुरुआमाहरूलाई पनि यहाँ ल्याएको छु, उहाँहरू के भन्नुहुन्छ भने लामो समय टिक्नलाई सङ्गीत नसिकी हुँदैन, सिक्नै पर्छ भनेर भन्नुहुन्छ।
हो,
यो कुरा सत्य हो?
मैले भनेँ नि त, उसले भेरिएसन दिन सक्दैन, उसले समय अनुसारको आफूले परिवर्तन गर्न सक्दैन होइन। अब मेरै कुरा गरौँ, मैले अब क्लासिकलदेखि लिएर अलिकति सेमी पपदेखि लिएर सबै किसिमको प्रकृतिको सङ्गीत गरिरहेको छु, विभिन्न तालमा, विभिन्न रागमा, विभिन्न स्वरहरूमा, विभिन्न किसिमका गरिरहेको छु नि। सायद मलाई त्यति ज्ञान, त्यति सामान्य ज्ञान पनि नभइदिए भए म एउटै कर्डमा र एउटै फ्रेममा सङ्गीत गर्थेँ होला नि त, होइन?
सही कुरा हो,
त्यो गाह्रो हुन्छ नि त। त्यसले गर्दाखेरि म अलिकति अध्ययन गर्ने रुचि पनि भयो, अलिअलि सिक्यो थोर बहुत जे भए पनि, होइन? त्यसले गर्दाखेरि परेको बेलामा जस्तो किसिमको म्युजिक पनि गर्न सक्छु भन्ने एउटा आत्मविश्वास चाहिँ छ।
गर्न सकियो। ल मलाई यति भनिदिनुहोस्, त्यसपछि म तपाईँलाई एउटा उपहार दिन्छु, त्यसपछि तपाईँले एउटा गीत सुनाउनुहुन्छ, होइन?
हजुर
पहिला गीतै सुनाउनुहोस्, त्यसपछि उपहार दिन्छु सङ्गीत दिवसको अवसरमा, होइन?
हजुर।
मलाई यति भनिदिनुहोस् कि सङ्गीतभित्र त्यसो भए के के पर्छ त? यो बागिना भनेर भनिन्थ्यो, सङ्गीत भने सङ्गीतै मात्र, भोकलै मात्र हो कि वाद्यवादन, गीत र नाचको संयोजन हो कि? अब नारायण गोपालले बागिना भनेर डिफाइन गर्नुभएको भनेर हामी सुन्छौँ, बुझ्छौँ। सङ्गीत भने के त? यति नै विधा हुन्?
यस्तो छ कि सङ्गीतलाई त्यो चाहिँ एउटा सामान्य बुझ्ने हिसाबको बागिना भने हो, वादन, गायन, नृत्यको त्यो चाहिँ एउटा सतही एउटा वस्तुगत विश्लेषण एउटा मात्रै हो।
वाद्यवादन, गीत र नृत्य, नाच।
तर यो भावनात्मक विश्लेषण पनि सङ्गीतको हुन्छ नि त, साहित्यको हुन्छ। त्यस कारण यसको लागि चाहिँ के भन्दाखेरि त्यसको सङ्गीतको परिभाषै दिनुको लागि चाहिँ अब मेरो परिभाषा अर्कै हुन्छ, मैले बुझाएको सङ्गीत, होइन?
गाह्रै छ।
एउटा सामान्य जसले गीत गाइरहेछ, बच्चाहरूलाई सङ्गीत भने के हो भने त सङ्गीत त नाच्ने हो भनिन्छ उनीहरूले, उसको पनि परिभाषा गलत त होइन नि त, होइन?
अहिले हामीले बोलिरहेको पनि त सङ्गीतै हो, होइन सर?
हुनसक्छ, हुनसक्छ, रिदममा चलेको।
यो पनि त रिदममा चलेको छ।
त्यस कारण सङ्गीतको परिभाषा मलाई अस्ति सोध्नु भएको थियो, मैले अहिलेसम्म भनेको सङ्गीतको परिभाषा दिनै सकेको छैन कि त्यो लेभलमै पुगेको छ जस्तो लाग्दैन कि, किनभने यो त कसरी परिभाषा दिने?
ओम नाद व्यञ्जनदेखि लिएर त्यहाँ तपाईँको यो ब्रह्माण्ड चल्ने रिदमै ओम छ, यो सङ्गीत छ, होइन?
जति आकाश विशाल छ, अनन्त छ, सङ्गीतको पनि व्याख्या विश्लेषण अनन्त नै हुन्छ कि।
ब्रह्माण्ड अन्त नै हुन्छ, इन्फिनिट छ।
मलाई चाहिँ त्यस्तो इन्फिनेट छ क्या। त्यसले गर्दा यो यस्तै चिज हो।
ल सर,
अब तपाईँले भनेको वस्तुगत त्यो विश्लेषण हुनसक्छ, सङ्गीत भनेको गायन वादन नृत्यको एउटा कम्बिनेसन हो भन्ने चाहिँ त्यो चाहिँ आउन सक्छ, त्यो अर्कै कुरा हो।
त्यो अर्कै कुरा हो, सही कुरा हो एकदमै। अनि योगको पनि त सङ्गीत दिनुभयो, योग कसरी बुझ्नु भएको छ?
योगलाई बुझ्ने भन्ने कुरा त अब हामीले अब शिवजीबाट यो चाहिँ एउटा प्रादुर्भाव भएको आदियोगी होइन, आदियोगी हो होइन।
आदियोगी, आदियोगी उहाँ त
पछि पतञ्जलीले चाहिँ यसलाई चाहिँ
सूत्रबद्ध भनौँ न,
सूत्रबद्ध गरेर प्रचार गरिदिनु भयो र त्यो सूत्रलाई चाहिँ रामदेवले चाहिँ अझ बढी अनुकरण गरेर उहाँले व्यावसायिक रूपमा चाहिँ पपुलर बनाइदिनु भयो।
गर्नुभयो व्यावसायिक रूपमा।
अब त्यो मैले भनिहालेँ नि, योगको त्यो अष्टाङ्ग मध्ये चाहिँ अब धारणा, ध्यान, समाधिको लेभल, जुन समाधिको लेभलमा क्रस गरेपछि त्यो चाहिँ सिधै परमात्मासँग लीन हुने अवस्था हो। त्यो अवस्थामा यहाँका योगीहरू सबै पुगेका पनि छैन, केही मात्रामा केही हदसम्म मात्रै होलान् होइन।
छैन छैन छैन।
अनि त्यसले गर्दाखेरि अहिले हामी के बुझौँ भन्दाखेरि योग गर्ने बानी गऱ्यौँ भने योगले शरीरलाई तन्दुरुस्त राख्छ, मन र विचारलाई चाहिँ एउटा लेभलमा राख्छ र शरीरलाई पनि राख्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
ल एउटा गीत सुनाउनु न सर, चाहे त्यो योगको होस्, चाहे तपाईँले सङ्गीत दिवसको एउटा दिनुभएको कुनै तपाईँको तर्फबाट होस्, एउटा हार्मोनियममा तपाईँको प्याटर्न जाओस् न, किरण कँडेल इन हार्मोनियम।
अब मलाई अहिले एउटा सुरुवात चाहिँ म एउटा आध्यात्मिक गीतबाटै गरौँ।
कृपया कृपया।
यसको फर्मल रेकर्डिङ चाहिँ भएको छैन होइन। यसका रचनाकार हाम्री गुरुआमा जगत जननी ब्रह्मज्ञानी हरिकला चुडाल हुनुहुन्छ, जो अहिले 82-83 वर्षको उमेरमा उहाँ अझै पनि हुनुहुन्छ र हाम्रो आध्यात्मिक ज्ञानको सूत्रपात गरिदिने, बुझाइदिने, हामीलाई सत्मार्गमा लगाउने हाम्रो पूजनीय गुरु पनि हुनुहुन्छ।
ओके, आहा, उहाँलाई नमन छ।
उहाँको रचनामा एउटा सङ्गीत मैले गरेका थिएँ। म त्यो अलिकति सानो टुक्रा सुनाउँछु होला, त्यसपछि अनि योगको प्रसङ्गमा हामी जाउँ।
कृपया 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 कृपया।
जसले जगत बनायो, चलायो, बोलायो, जसले जगत बनायो, चलायो, बोलायो। प्रकृति ब्रह्म पदमा, प्रकृति ब्रह्म पदमा, म के चढाऊँ, म के चढाऊँ, जसले जगत बनायो चलायो बोलायो। प्रकृति ब्रह्म पदमा, प्रकृति ब्रह्म पदमा, म के चढाऊँ, म के चढाऊँ, जसले जगत बनायो।
Wow sir, incredible. अहिले यो ट्रेलर मात्रै हो, अहिले यो ट्रेलर मात्रै हो, आउन त बाँकी नै छँदैछ, यो त सुरुवात मात्रै हो।
ओम श्री राम।
जसले जगत बनायो उसलाई म के चढाउँ, होइन? यो त एकैचोटि तपाईँले अध्यात्म, योग, सङ्गीत सबै आयो निकालिदिनु भयो सर।
सबै यसमै आयो।
सङ्गीत दिवस र योग दिवसको यो जुन आनन्द छ त्यो आनन्द आज जारी छ। यो एउटा ट्रेलर मात्रै हो। अब सङ्गीतकार, विशिष्ट सङ्गीतकार, प्रतिष्ठित सङ्गीतकार, सङ्गीत उद्यमी, अल इन अल वाद्यवादकमा पनि एकदम माएस्त्रो, अब उहाँको यो आज विशेष एपिसोड एकदमै मिस नगर्नुहोला। अब म तपाईँले सङ्गीत दिनुभएका विभिन्न गीतहरूमध्येमा छानिएका अल टाइम फेभरेटको कोलाज सुनाउँदैछु। यो तपाईँले ध्यान दिएर सुन्नुहोला। यो अघि नै मैले जुन गीतहरू भने नि यसको कोलाज हामी प्रस्तुत गर्दैछौँ ताकि श्रोताले यसलाई इन्जोय गर्न सक्नुहुन्छ र दर्शकलाई त मैले अघि नै भनिसकेको छु एकदम राम्रा राम्रा गीतहरू होइन, जहाँ भामर्षदेखि लिएर तपाईँका गीतहरू ओइलिएर झर्ने क्लासिकल प्याटर्नका गीतहरू जुन तपाईँ बनाउनुहुन्छ, सङ्गीतलाई फिल गरेर गाउनेहरूको पछिल्लो जमात तपाईँका जुन अहिले जारी छ नि, त्यसको क्रममा जस्तो अब भनौँ न हाम्रो तीर्थ दिदीको छोरा सुरज कुमार थापाको एउटा कमाल, बानिका प्रधानको कमाल होइन, त्यो अहिले पछिल्ला चरणमा देखिँदैछन् तपाईँकोमा।
ए हस्, हुन्छ।
त त्यो फिल लिन चाहनुहुन्छ भने he is always there. अहिलेको लागि यो कोलाज अल अबाउट किरण कंडेल, त्यसपछि हामी ब्रेकपछि आउनेछौँ। Radio Aha 104.5 megahertz, all audio hear awesome, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक यो विशेष कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइस यहाँहरूले सोसियल मिडियाका अलमोस्ट धेरैजसो प्लेटफर्मबाट लाइभ स्ट्रिम सुन्नु भएको छ। रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर हाम्रो वेबसाइट मार्फत संसारभरि अनि हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यस्तै हामीलाई फेसबुकमा पनि यहाँले लाइभ हेर्नु भएको छ, रेडियो आहा सर्च गर्नुहोला फेसबुकमा गएर, अनि हाम्रो युट्युब @radio_aha, radio Aha YouTube, sorry हाम्रो यो टिकटक च्यानलमा पनि गएर टिकटक लाइभ पनि हेर्न सक्नुहुन्छ। र श्रोता तथा दर्शक, आज हामीसँग हुनुहुन्छ प्रतिष्ठित सङ्गीतकार, लोकप्रिय सङ्गीत संयोजक, बहुप्रतिभाशाली वाद्यवादक हुनुहुन्छ, म्युजिसियन। उहाँ आज एकदमै हार्मोनियमका साथमा उपस्थित हुनुहुन्छ। एउटा कुशल गायक, सङ्गीत उद्यमी, प्रज्ञा साउन्ड एचडी थापागाउँ बानेश्वरका प्रोपराइटर हुनुहुन्छ किरण कंडेल, मेरा परम मित्र पनि हुनुहुन्छ। र साथमा छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी। आज विश्व सङ्गीत दिवस र विश्व योग दिवस, जुन 21 सबभन्दा लामो दिन आज हामीले त्यस कारणले पनि सङ्गीतमय बनाउने भएका छौँ यो वातावरणलाई, र निकै रमाइलो भइरहेको छ। आज धेरै राम्रो सुरुवातमा उहाँले गीत सुनाउनु भयो, एउटा साह्रै आध्यात्मिक र भनौँ न समग्र कुराहरू सम्मिश्रण गरेर बनाइएको एउटा नयाँ गीत उहाँले सुनाउनु भएको थियो हामीलाई, त्यसबाट हामीले सुरुवात गऱ्यौँ। त्यसैले यस्ता सान्दर्भिक व्यक्तित्वलाई आज हामी एउटा उपहार पनि टक्राउन गइरहेका छौँ। किरण कंडेलजी, यहाँलाई पुनः स्वागत गर्दै एउटा उपहार हाम्रो तर्फबाट छ यो आज कार्यक्रममा पाल्नु भएकोमा। Kiran Kandel, distinguished music director and arranger, accomplished musician, founder and owner, Pragya Sound HD studio Kathmandu.
wow,
यो तपाईँको स्टुडियोमा बस्नेछ अनि यसमा तपाईँले तातो पानी पिउँदै आफ्नो सङ्गीतलाई, साधनालाई अगाडि बढाउनुहुनेछ। यहाँ राखौँ हामी।
ए हस्,
पहिला त तपाईँको हातमा यो दिनु पऱ्यो नि सर।
ल म यो हेमजीको यो सिर्जनाप्रति, यो सिर्जनै भन्छु किनभने यस्तो दिमागमा हत मान्छेको आउँदैन। उहाँले एक खालको एउटा सम्मान गर्ने एउटा नयाँ ट्रेन्ड निकाल्नुभयो। एकदम आभार व्यक्त गर्दछु आहा एफएम परिवार र हाम्रो विशेष हेमजीप्रति, कि मेरो परम मित्र पनि हुनुहुन्छ, पुरानो साथी पनि हामीहरू होइन, एकदम खुसी छु।
स्वागत छ। पुरानै साथी हौँ हामी। हजुर
ल यसको लागि एकदम एकदम धन्यवाद पनि दिन चाहन्छु।
हजुर। अब पहिला त रेडियो कान्तिपुरमा छँदा पनि तपाईँसँग धेरै पटक अन्तर्वार्ता लिएँ मैले। आज यही रेडियो आहामा आउँदा मलाई एउटा उद्यमीको रूपमा देख्न पाउँदा कस्तो अनुभव गर्नुभयो सर?
साथीहरूको प्रगति भएको त प्रगतिमा खुसी हुने मान्छे बिरलै कम हुन्छन् एक्चुअली अहिले भन्नुपर्दाखेरि।
कम हुन्छ हो सही,
तर म त्यो क्याटेगोरीमा चाहिँ परेन, किनभने हेमजी पनि मेरो सृजना, मेरो प्रगतिप्रति साह्रै खुसी व्यक्त गर्ने व्यक्तित्व हुनुहुन्छ।
एकदम सर। यहाँका सबै सृजना मलाई याद छ।
अब म त उहाँको पहिलेदेखि सुरुवातदेखि नै फ्यानै हुँ होइन, कान्तिपुर एफएमदेखि नै धेरैवटा इन्टरभ्यू उहाँले मेरो लिनु पनि भएको छ।
हजुर हजुर, ल्याएको छु मैले विभिन्न चरणमा।
त्यसले गर्दाखेरि मलाई त एकदमै तपाईँको यो आफ्नो पर्सनल एउटा उत्प्रेरणाले यो खोल्नुभयो, यसको लागि चाहिँ एकदमै म तपाईँलाई आउने दिनहरूमा अझ सशक्त रूपमा प्रस्तुत हुँदै जाओस् एफएम पनि मलाई लाग्छ।
स्वागत छ, आभार प्रकट गर्दछु सर। र तपाईँले अहिले जस्तो यो ब्रेकभन्दा अगाडि हामीले कोलाज सुनायौँ क्या, त्यसमा योग गीत पनि सुनायौँ। जस्तो एउटा योग एन्थम नै तयार गर्नुभएको छ क्या। अब योग एन्थमै तयार गर्नु भने यसमा सायद यो हरिभक्त बुढाथोकीज्यूले लेख्नु भएको हो होइन, इङ्ग्लिसमा मैले सुनाएको थिएँ।
बुढा छ कि?
यो त तपाईँले चार भाषामा बनाउनु भएको छ क्यारे होइन, संस्कृतमा, इङ्ग्लिसमा, योगको यो एन्थम हिन्दीमा, नेपालीमा।
हजुर हजुर, हिन्दीमा, नेपाली।
अब आज भने इङ्ग्लिसमा हामीले सुन्यौँ, तर त्योभन्दा अगाडि योगको गीत पनि थियो, नेपाली गीत पनि थियो, त्यो पनि हामीले सुनायौँ।
हजुर हजुर।
यो चारवटा भाषामा जुन बनाउनु हो नि, यसको कारण भनिदिनुहोस् न।
यसको एउटा रमाइलो प्रसङ्ग छ। हरिभक्त बुवा आजभन्दा त्यो गीत बनाउनुभन्दा अगाडि करिब करिब 12-13 वर्ष अगाडि मेरो स्टुडियोमा आउनु भएको थियो, एउटा गीत एरेन्जमेन्ट गर्नुको लागि आउनु भएको थियो।
ए ओके, उहाँ त 84 वर्ष कति पुगिसक्नु भएन त्यो हुनुहुन्छ
अहिले 83, 84, 85 वर्षको हाराहारीमा अहिले हुनुहुन्छ। एकदमै सशक्त रूपमा प्रस्तुत हुनुभएको छ अहिले, झन् बढी इनर्जेटिक हुनु।
अहिले झन् बढी। उहाँ एउटा प्रेरणाको माध्यम हो, एकदम हामी स्रोत नै हो।
हामीले चाहिँ प्रेरणाको एकदमै स्रोत मान्नुपर्छ। अनि त्यो क्रम थियो, त्यो बेलामा एउटा गीत मैले उहाँको एरेन्जमेन्ट गरिदिएको थिएँ, सायद त्यो सुरेश अधिकारी सरको कम्पोजिसन थियो त्यो बेला।
हो हो क्यारे, हो हो हो।
अनि त्यसपछि 12-13 वर्षपछि उहाँ मकहाँ आउनुभयो, एउटा गीत लिएर आउनुभयो, दीपक सिलवाल भाइको एउटा गीत थियो। त्यो क्रममा चाहिँ हामी फेरि पुनः जोडियौँ। अनि गर्ने जाने क्रममा चाहिँ गीतको प्याकेज पनि सिद्धियो, काम पनि भयो। अनि मलाई त्यो बुवाको त्यो इनर्जी देखेर, बुवाले म प्रतिको विश्वास देखेर हरेक एरेन्जमेन्ट चाहिँ मलाई नै किन सम्झेर आउनुहुन्थ्यो। पहिलो प्राथमिकता चाहिँ मलाई राख्नुहुन्थ्यो। अब मेरो विभिन्न कारणले गर्दा भ्याएन भने अनि उहाँ अन्त पनि गएर काम गर्नुहुन्थ्यो।
ए
अनि त्यति आउँदा आउँदा मलाई एउटा विचार के आयो भन्दाखेरि उहाँको गीतहरू मैले सबै व्यावसायिक रूपमा मैले आफ्नो हिसाबले काम गरेँ, तर मलाई अनि त्यो सबै काम भइसकेपछि बुवाको एउटा गीत, हजुरको एउटा गीत म कुनै व्यावसायिक हिसाबले म गर्दिनँ, हजुरको एउटा गीत गर्न पाएँ भने म यो जन्मकै म धन्य हुन्थेँ, व्यक्ति हुन्थेँ कि जस्तो लाग्यो। बुवा हजुरले एउटा मलाई गीत दिनु पऱ्यो, उपहार दिनु पऱ्यो, हजुरले कुनै त्यसमा कस्ट बियर गर्नु पर्दैन, म आफ्नै हिसाबले म गर्छु, किनभने हजुरको यो इनर्जी, यो इन्सपाइरेसनले म एकदम खुसी छु। अब यत्रो वर्ष, धेरै वर्ष मसँग तपाईँले व्यावसायिक रूपले काम गर्नुभयो भने उहाँ पनि खुसी हुनुभयो, ओहो किरणजी तपाईँले मलाई एउटा ठुलो गर्नुभयो, हुन्छ त भनेर म उहाँ जानुभयो। अनि गएपछि भोलिपल्ट मलाई फोन गर्नुभयो, किरणजी मैले एउटा योग गीत लेखेको थिएँ, हजुरले यो गीत गर्नुहुन्छ त भन्नुभयो। ओहो यो त मेरो लागि चाहिँ ठुलो पुरस्कार हो, म आफू पनि योगमा त्यति इन्ट्रेस्ट राख्ने मान्छे, लौ न बुवा गरौँ न, म बुवा भन्छु, लौ न बुवा हुन्छ नि मलाई पठाइसक्नु न हजुरले भने।
झन् झन् राम्रो भइहाल्यो।
अनि उहाँले पठाउनु भयो। पठाएपछि हामीले त्यो नेपालीमा त्यो गीतलाई बनायौँ। बनाइसकेपछि सब तयारी भयो। तयारी भइसकेपछि अनि त्यहाँबाट त्यो गीत निस्किसकेपछि अनि मैले नै प्रस्ताव राखेँ बुवालाई, बुवा यो योग भन्ने त अहिले त संसारभरि नै बिस्तारो यसको प्रचलन हुँदैछ, यो लोकप्रिय हुँदैछ, अब इन्डियामा पनि त्यत्रो प्रचलन भइरहेछ, रामदेवले त्यत्रो जनालाई गरेर एउटा हिन्दीमा पनि बनाउन,
इन्डियामा त मोदीकै प्रस्तावमै या भारतकै प्रस्तावमै योग दिवस भयो।
अनि हिन्दीमा पनि एउटा बनायो भने यो यसले व्यापकता लिन्थ्यो कि भन्यो। हो तपाईँले सही कुरा गर्नुभयो, त्यही ट्र्याकमा हिन्दी बनाउन त भनेर हिन्दीमा खासै नेपालीले हिन्दी उल्था गर्न खासै गाह्रो भएन, हामी त्यसलाई हिन्दीमा बनायौँ। हिन्दीमा बनाइसकेपछि त्यसपछि के भयो भन्नुहुन्छ भने त्यो सिद्धिसकेपछि तुरन्त अर्को विचार आयो, बुवा अहिले त विश्व योग दिवस नै छ नि, अङ्ग्रेजहरूले पनि योग गर्छन् नि भन्ने भयो यहाँ।
त्यो अहिले हामीले सुनायौँ अघि नै, एकदम राम्रो इङ्ग्लिस।
अब हिन्दी र नेपालीमा त नेपाली र इन्डियाले मात्र सुन्ने भए, विश्वको लागि खै त इन्डिया अङ्ग्रेजीको लागि खै त भन्नुभयो। तपाईँले ठिक कुरा गर्नुभयो ल भनेर अनि हामीले अभि सुवेदी अरू जस्तो धेरै व्यक्तित्वसँग हामीले सम्पर्क गरेर त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर अनि एउटा हामीले चाहिँ त्यसलाई अङ्ग्रेजी रूपमा दियौँ। अनि अङ्ग्रेजी रूप दिइसकेपछि निकिता थापा र हाम्रो बहिनी एकजना, मैले नाम बिर्सेँ, सरी क्षमा चाहन्छु बहिनी, हजुरले युट्युबमा त्यो भेट्नुहुन्छ नाम मैले भुसुकै मैले बिर्सेँ अहिले।
भेटिन्छ, मैले पनि सुनाएँ, हामीले पनि सुनाएँ।
बहिनीले गाउनुभयो अनि निकिता बहिनीले उहाँले गाउनुभएपछि एकदम राम्रो भयो त्यो गीत होइन। त्यो अलि जस एउटा लेभलमा किसिमको मान्छेले एप्रिसिएट गरिराखेको छ, त्यसलाई निकाल्यौँ।
हो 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 हो।
त्यति भइसकेपछि हामीलाई योग दिवसकै दिन आजभन्दा 2 वर्ष अगाडि एउटा कार्यक्रममा बोलाएको थियो हाम्रो हरिभक्त बुवालाई र मलाई। उहाँले योगमा यत्रो योगदान गर्नुभयो, उहाँलाई सम्मान गरौँ भनेर त्यो सम्मान व्यक्त गर्नको लागि बोलाउनु भएको थियो। 2 वर्ष अगाडि कुरा हो। अनि हामी गयौँ त्यहाँ योगको यो दिवसको दिन, आजकै दिन गएर हामीलाई स्टेजमा लगेर सम्मान गर्नुभयो। उहाँले सबै कुराहरू भन्नुभयो, उहाँले यस्तो 3टा गीत निकाल्नुभयो भनेर सबै कुरो भन्नुभयो। हामी सम्मानित भयौँ। हामी स्टेजबाट तल झर्दाखेरि एउटा मान्छेले भन्नुभयो, तपाईँले संस्कृतमा चाहिँ किन ननिकालेको? त्यस प्रोग्राम सिधै बसेँ।
अब आयो कुरा संस्कृतको।
अब कुरा आयो संस्कृतमा पनि निकाल्नुहोस् न, संस्कृत भाषामा पनि, यो त एकदम राम्रो हुन्छ भन्नुभयो। ओहो, हामीले त सोच्दै नसोचेको कुरा यो संस्कृत अब मान्छे त्यति पपुलर पनि छैन भन्नुभयो। अनि बुवालाई मैले यो कुरा राखेँ, गर्न सकिन्छ त किरणजी भन्नुभयो। अब हिन्दी र नेपाली त मिल्यो, त्यो ऱ्यामिङ पनि मिल्छ, अङ्ग्रेजी पनि जस्तो जस्तो त्यो ऱ्यामिङमा हामीले मिलायौँ त्यही ट्र्याकमा।
मिल्छ।
गाह्रो कुरा थियो कि यो, त्यो ऱ्यामिङ मिलाउनै गाह्रो कुरा हो कि, उल्था मात्र गरेर भएन नि।
एक्ज्याक्टली एक्ज्याक्टली हो।
अनि त्यो भावार्थ खुल्नु पर्यो। अनि जसो तसो धेरै मिहिनेत गरेर अङ्ग्रेजीमा बनायो, अब संस्कृतमा कसरी निकाल्ने त्यही ट्र्याकमा, फेरि ट्र्याक चेन्ज गरिरहेको छ त्यही मेलोडीमा।
छैन।
अनि उहाँले एउटा संस्कृतको विशेष ज्ञातासँग सम्पर्क गर्नुभयो। उहाँसँग कुरा राख्दाखेरि उहाँले एक त्यो उल्था गरेर अनि उहाँले बनाइदिनु भयो। अनि बनाएपछि अनि मैले पनि यसो हेरेँ, त्यसलाई मिलाइदिएँ। मिलाएपछि त्यसको सबै कुराहरू शाब्दिक रूपमा भाव रूपमा त्यो खुल्यो कि खुलेन भनेर मैले गाएर उहाँलाई पठाइदिएपछि ल उहाँले जे गाउनुभएको यो ठिक छ, यसलाई रेकर्ड गराउँदा हुन्छ भनेपछि अनि संस्कृतमा पनि त्यो रेकर्डिङ भयो। यसरी आज 4 भाषामा चाहिँ हामीले सुन्न पाउँछौँ।
बस अब एकदमै राम्रो यहाँले कुरा गर्नुभयो। आज योग दिवस र योगको पनि चार चारवटा भाषामा उहाँले निकाल्नु भएको, जसको इङ्ग्लिस संस्करण हामीले सुनायौँ र नेपाली संस्करण पनि हामीले सुनायौँ, त्यो पनि अर्को पनि सुनाउने प्रयास गर्छौँ हामी। तर एउटा कुरा मलाई भनिदिनुहोस्, त्यसपछि हामी एउटा भजनमा पनि जान्छौँ आज, किनभने सङ्गीत दिवस हो, सङ्गीत सुन्ने हो। मलाई एउटा भनिदिनुहोस्, जस्तो आज हामी अहिले भर्खरै कुरा गर्नुभयो भने अन्तर्राष्ट्रिय स्तरमा नेपाली सङ्गीत आज कहाँ छ, मलाई त्यो भनिदिनुहोस्। नेपाली सङ्गीतको कुरा गर्दा हुन त अहिले जसरी तपाईँले इच्छा गर्नुभयो नि इङ्ग्लिसमा संस्कृतमा निकाल्ने, यो अन्तर्राष्ट्रियकरण गर्न खोजेको त हो नि, यो जगतमा हामी कहाँ छौँ? र तपाईँ मैले सुनेअनुसार अब यत्रो अनुभव भइसक्यो तपाईँको, 3.5 दशक निरन्तर लाग्नु भएको छ, तपाईँ पनि बलिउडतिर पनि सङ्गीतलाई लिएर जाने अब सोचमा बिस्तारै हुनुहुन्छ भन्ने पनि सुनेको थिएँ मैले, के हो सत्य हो?
हजुर, त्यसको लागि अहिले हामीले एउटा सिनेमा चाहिँ अब लगभग पुरा भयो। अहिले त्यो ब्याकग्राउन्ड स्कोर बलिउड फिल्ममा त्यो भयो, त्यो चाहिँ हिन्दीमै भाषामै बनाइएको नेपालीहरूले बनाएको फिल्म हो।
ए सिनेमा, फिल्ममा?
त्यो इन्डियामै देखाउने फिल्म हो, नेपालमा होइन फेरि देखाउने हो।
ए ओके, ए ओके,
र त्यसको चाहिँ ब्याकग्राउन्ड स्कोरिङको बनाएको नै त्यो मिक्सिङमा गइसकेको छ। अनि त्यसका 6वटा गीतहरू चाहिँ एरेन्जमेन्ट भइसकेका छन्, सबै इन्डियन सिङ्गरले गाउनुभएको छ।
हिन्दीमै सबै हिन्दी।
अब त्यो 1-2 महिनामा त्यो सायद रिलिज होला, अब रिलिज हुने तर्खरमै छ।
ग्रेट, भनेपछि राम्रा राम्रा इन्डियन सिङ्गर ले गाउनु भएको छ।
राम्रो राम्रो सिङ्गरहरू छन्।
अब 1-2 महिनामा यो आउँछ। तपाईँले यसको लागि बधाई छ एकदम। तपाईँले हिन्दी
यहाँहरूको आशीर्वाद, सबै शुभेच्छा।
भनेपछि यो हिन्दी फिल्म हो, इन्डियामै रिलिज हुन्छ, नेपालमा पनि हुन्छ इक्वली।
अब पछि इन्डियाबाट नेपालमा आउला, त्यो अर्कै कुरा। सुटिङ सबै नेपाली नै हो, कास्ट स्टार सबै नेपाली नै हुन्, नेपाली बजेटमै बन्या हुन् होइन।
यसको कास्ट, स्टार कास्ट ए नेपाली नै हुन्। ए ओके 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 ओके,
त्यसका डाइरेक्टर र चाहिँ पटकथा संवाद निर्देशक उत्तम सञ्जेल हुनुहुन्छ, जो प्रसिद्ध समाजसेवी पनि हुन्, उहाँले बनाउनु भएको हो।
ए ओके उत्तमजी।
त्यसले गर्दाखेरि अब
ल आशा गरौँ यो चाँडै आउनेवाला छ। अब मैले सँगै एउटा प्रश्न सोधेको थिएँ नि यहाँलाई, अन्तर्राष्ट्रिय जगतमा हाम्रो सङ्गीत कहाँ छ? जबकि मैले तपाईँले किन सोधेँ भने यहाँ 142 हेर्नुहोस् जनजाति छन्, 124 भाषा बोलिन्छन् होइन, 165वटा लोकबाजा छन् हाम्रा। त त्यो सब चिनाउन हामीले हो अब यदा कदा कहिलेकाहीँ सारङ्गी चिनाउने पानको पात र रेशम फिरिरी बज्छन्, तर हामी कहाँ छ हाम्रो उपस्थिति के अझै पनि?
अब खास हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँले नेपाली सङ्गीत भन्नुभयो नि, त्यो त्यो कुरालाई अलिक ध्यान दिनु। नेपाली सङ्गीत अब नेपालीले गरेको नेपाली सङ्गीत हो कि नेपालीपन, नेपाली कल्चर झल्किने नेपाली सङ्गीत हो? अब यहाँ बुझाइ के छ भने हाम्रो नेपाली सङ्गीतको अवस्था कहाँ छ भन्दाखेरि नेपालीले गर्ने सङ्गीत हो कि या नेपाली पहिचान दिने सङ्गीत हो, त्यो फरक छ। त्यसै कारण हामीले के भन्नु पर्यो, नेपाली सङ्गीत भनेको चाहिँ वास्तवमा नेपालीले गरेर मात्र हुँदैन, नेपाली पहिचान बोकेको सङ्गीत हुनु पर्यो। त्यो मात्र नेपाली सङ्गीत हो जुन विश्वका सम्पूर्ण सङ्गीतमध्ये केही पृथकता होस्, अनि त्यो सुनेपछि यो नेपाली म्युजिक हो, भले त्यसमा शब्द होला नहोला त्यो अर्कै कुरा हो।
पृथकता होस्।
सङ्गीत चाहिँ नेपालीपन झल्केको सङ्गीत हो, त्यसमा बाजाको प्रयोग भयो, शैलीको कुरा हाम्रो शैली भयो।
जस्तो बाजा गाजा वाद्यवादन शैली,
अब अहिले देउडा, तपाईँको भनौँ टप्पा, यी चाहिँ हाम्रा पहिचान हुन्।
मारुनी, अब जम्मै चण्डी,
मारुनी, चण्डी, होइन, सबै चाहिँ ठाडो भाका, होइन,
अथवा तराईतिरका झिझिया आदि इत्यादि थुप्रै छन्।
झिझियाहरू छ, ती चाहिँ नेपाली सङ्गीत भए, ती चाहिँ पहिचान बोकेका सङ्गीत भए।
सङ्गीत भए।
अब त्यो सङ्गीतको कुरा गर्नुहुन्छ भने चाहिँ मलाई के लाग्छ भन्दाखेरि तपाईँले हिजो मात्रै एउटा युट्युबमा अलिकति भाइरल पनि भएको छ, अस्ट्रेलियाको ओपेरा हाउसमा एउटा नेपाली सङ्गीतको प्रस्तुति भयो, जसमा हरि महर्जनजीले चाहिँ उहाँको सङ्गीतमा विभिन्न नेपाली कलाकारहरूले चाहिँ नेपाली टिपिकललाई चाहिँ त्यसलाई फ्युजन गरेर प्रस्तुत गरिएको थियो। त्यो कार्यक्रम हरि महर्जनले गर्नुभएको थियो।
हरि महर्जन।
त्यसमा हाम्रा प्रसिद्ध भाइ गिटार वादक हाम्रो निर्वाणा विष्ट र मेरो सुपुत्र उत्पल करेन पनि त्यहाँ समावेश थियो।
ओहो, ल बधाई छ।
उसले धिमेर पखवाज बजाएको थियो, होइन।
ओके।
यस्ता विभिन्न नेपालीहरू मिलेर एउटा ठुलो चाहिँ एउटा बृहत कार्यक्रम भएको थियो, भव्य रूपमा सक्सेस पनि भयो। त्यो चाहिँ नेपालीपन झल्केको फ्युजनवाला भयो। त्यसले चाहिँ नेपाली सङ्गीतको प्रतिनिधित्व त्यहाँ गर्यो। त्यसमा हाम्रो कल्चरल त्यो जुन हात्तीहरू देखाउने त्यो कल्चरल हुन्छ नि, हाम्रो नेवार समुदायमा पनि छ त्यो खालको प्रस्तुति पनि मुकुन्डो लगाएर त्यो सबै हो।
मुखुन्डो लाएर
यो हिसाबले हेर्दाखेरि चाहिँ नेपाली सङ्गीत चाहिँ वास्तवमै भन्ने हो भने चाहिँ विगतमा भन्दा चाहिँ अहिले ग्लोबलाइज भएर गइराखेको छ, मैले देखेको छु।
छ।
किनभने विभिन्न कलाकारहरू यहाँबाट नेपालबाट चाहिँ शास्त्रीय सङ्गीत सिके तापनि विदेशमा गएर नेपाली मौलिक सङ्गीतहरू प्रस्तुत गरेर राखेका छन्। उनीहरूले उहाँले शास्त्रीय सङ्गीत सिक्नु भएको छ। जस्तै भनौँ अब हाम्रो ध्रुवेश चन्द्र रेग्मी, उमेश पण्डितको सुकर्म ब्यान्ड छ। सुकर्मले गर्ने पनि त्यहाँ क्लासिकल पनि हो र फक म्युजिक पनि हो। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने म आशावादी छु यो कुरामा चाहिँ, होइन।
कुरामा
यो किनभने प्रचार भइरहेको छ, नेपाली
तपाईँकै पुत्रले नै होइन सङ्गीतको
प्रचार भइरहेको छ, यसमा दुःख मान्नुपर्ने कुरा मैले देखाएको छैन। अब विदेशमा गयो भने पनि उनीहरूले विदेशमा गएर हामीले रक पप देखाउने होइन कि, रक पपमा त उनीहरूले हामीले भेट्न सक्दैन।
होइन, इन्ट्रेस्टै छैन फेरि उनीहरूलाई।
उनीहरूको त पुस्तौँदेखि गरेर आएको सङ्गीतमा हामीले अहिलेको जेनेरेसनले गएर पपमा हामी त्यस्तो ठुलो चाहिँ जमात क्रिएट गर्न सक्दैनौँ कि। हाम्रो झुकाव होला, होइन, हामी गर्न सक्छौँ, गरिराखेका होला, तर हामी पोख्त केमा हुन्छौँ, हाम्रो आफ्नै रगतको म्युजिकमा हुन्छौँ। त्यसले गर्दाखेरि विदेशमा गएर उनीहरू नेपालको चिज के छ, नेपालको आफ्नो यहाँ आउने पनि नेपाली कल्चर हेर्न आउने हो नि, होइन। छोटो छोटो लुगा लगाएको मान्छे हेर्न आउनु त होइन। नेपालको दौरा सुरुवाल, मादल, सारङ्गी, मुर्चुङ्गा, बिनायो, मौरी बाजा, होइन, यी चिजहरू हेर्न आउने हो नि त, सुन्न आउने हो नि त। त्यसले गर्दाखेरि हामीले अहिले आशावादी हुनु जरुरी छ र त्यो कुराहरू बिस्तारो प्रचार हुँदैछ अहिले,
राइट राइट, हुँदैछ। एकदमै राम्रो आशा लाग्दो कुरा जगाउनु भयो। फेरि तपाईँ त अब्बल सङ्गीत संयोजन बढी गर्नु भएको छ। मलाई के लाग्छ भने नि किरणजी, तपाईँले सङ्गीत संयोजन गरेका गीतहरू तपाईँको सङ्गीत दिएको भन्दा अझ बढी हिट छन् क्या। जस्तो होइन, स्वाभाविकै मान्नुभयो यसलाई तपाईँले, होइन?
स्वाभाविक
जस्तो पानीको फोका मलाई याद छ।
कारण म भन्छु।
कारण मलाई तपाईँले अझ बढी सङ्गीत, तपाईँ त्यसो भए सङ्गीत संयोजक बढी कि सङ्गीतकार बढी, अथवा तपाईँले व्यावसायिक रूपले सङ्गीत संयोजनमा फाइदा देखेर सङ्गीत संयोजनतिर बढी लाग्नु भएको हो कि, या सङ्गीतकार पनि सँगसँगै भएको हो कि, यो अलिकति क्लियर गर्नुहोस् न मलाई यो चिजमा।
पहिलो कुरा त हामी कुनै पनि क्षेत्रमा लाग्ने भन्दा पनि यो पूर्व नियोजित हो र यो प्रारब्ध हो, लगाइदिने हो पहिलो कुरा।
ओके,
लाग्ने कुरामा म विश्वासै गर्दिनँ, किनभने म लाग्नको लागि म इन्जिनियर पढेको मान्छे हो, म साइन्सको विद्यार्थी हो। मैले भविष्यमा एउटा राम्रो इन्जिनियर बन्छु भन्ने नै मेरो दिमागमा लिएर बोकेर गएको मान्छे हो नि।
ए ओके,
तर सर्कमस्टेन्स यस्तो बनिदिन्छ कि तपाईँ वास्तवमा के कर्म गर्न आएको भन्ने कुरो लगाइदिँदो रहेछ, माथिबाटै हो नि, नियोजितै हो नि।
ईश्वरले त्यो माथिबाट माथिबाट माथि
हामीलाई अहिले बाहिरी आँखाले हेर्दाखेरि चाहिँ फलानाले दुःख दियो, ढिस्कानाले दुख्यो, पनि यो गर्नुपर्ने थियो, यो गरिस्, यस्तो हुनु नपर्ने थियो, यो सब मिथ्या कुरा मात्रै हो, यो होइन। बाहिरी दृष्टिमा हो सतही रूपमा, तर गौण रूपमा भित्री रूपमा जाने हो, अहिले अध्यात्ममा विश्वास गर्ने हो र हेर्ने हो भने चाहिँ यो कुनै पनि चिजहरू यहाँ संयोग होइनन्, सबै नियोजित नै हुन्छन्, नियोजित हुन्छ।
नियोजित नै हुन्।
तपाईँले यसका विभिन्न प्रमाणहरू अलिक पाउन सक्नुहुन्छ खोज्नुभयो भने होइन, हामी त्यसमा नलागेर मात्रै हो। त्यस कारण पहिलो कुरा त म त 45 सालदेखि सङ्गीत गरिरहेको हो। पहिला म एरेन्जर बनेको भनेको त 54 सालदेखि हो, त्योभन्दा अगाडि सङ्गीतै सिर्जना गर्थेँ नि त।
हो नि, हो नि,
तर कस्तो भइदियो भन्नुहुन्छ भने मैले गर्ने क्रममा चाहिँ, मैले सङ्गीत गर्ने क्रममा चाहिँ एरेन्जरहरू थिएन, अनि त्यो अलिकति अभाव थियो।
थिए तर थोरै थिए।
जस्तो फणिन्द्रजीले गर्नुभयो नभए तिमी एल्बम मेरो गीतहरू गर्नुभयो, नोर्बु आपाले गर्नुभयो, नोर्बु शेर्पाले गर्नुभयो, धेरैले गर्नुभयो। म जब एरेन्जरै त्यतिखेर थिइनँ, म बनेको थिइनँ। तर भइदियो के भन्दाखेरि पछिल्लो समयमा अब नभए तिमी एल्बम गर्दाखेरि चाहिँ एरेन्जरहरू व्यस्त भइदिए। अब हामी 15 दिन जति कुर्न सकेनौँ, उहाँले 15 दिनको टाइम दिनुभयो। अनि त्यसपछि हाम्रो सुभाष गौतम जो टिकापुरमा बस्नुहुन्छ, मेरो आत्मीय मित्र हुनुहुन्छ, अनि उहाँकै गीतमा चाहिँ 8वटा गीतको एउटा संयोजन बन्यो।
गीतकार टिकापुरमा हाम्रा मित्र हुनुहुन्छ।
त्यसमा म एरेन्जमेन्ट आफै गर्छु भनेर उहाँले नै मलाई उकास दिनुभएको, किरणजी तपाईँ आफै सुरु गर्नुहोस् भने भएर। अनि मैले सर्टकटमा भने अहिले मैले त्यसरी सुरु गरेँ। अब खासमा आफ्नै सङ्गीतमा एरेन्जमेन्ट गर्छु भनेर, जस्तै गोपाल योन्जनले गर्नुहुन्थ्यो, जस्तै नातिकाजीले गर्नुहुन्थ्यो, जस्तै भक्तराज दाईले गर्नुहुन्थ्यो, जस्तै धेरै सङ्गीतकारहरू छन्, जस्तो अमर गुरुङ दाईले गर्नुहुन्थ्यो सङ्गीत संयोजन, उहाँले पनि गर्नुहुन्छ, आफ्नो सङ्गीतमा आफै संयोजन गर्नुहुन्थ्यो नि त होइन। त्यसरी मैले सुरुवात गरेको हो। तर कस्तो भने अब मेरो साथीहरूसँग प्रचार हुँदा हुँदा लौ न मेरो पनि सङ्गीत एरेन्जमेन्ट गरिदिए, लौ न मेरो पनि गरिदिए, कस्तो मिठो एरेन्जमेन्ट गरे तैँले, लौ मेरो पनि गरिदिए भन्दा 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 त्यो व्यापकता त्यसरी लियो। अनि सङ्गीत चाहिँ मेरो अलिकति त्यो बेलामा सङ्गीत बढी गर्थ्यो भने पछि सङ्गीतको सङ्ख्या घट्दै गयो, त एरेन्जमेन्टको बढी गयो।
गर्दै गयो, तर एरेन्जमेन्टकै हिट हुन थाले बढी।
फेरि कस्तो भइदियो भन्नुहुन्छ भने त्यो बेलामा अलिकति आर्थिक रूपमा पनि अलिकति स्ट्रगल थियो। कसैले ल किरणजीले गर्नु पनि 1000 रुपियाँ, 1500, 2000 हालिदिने खल्तीमा, त्यसप्रतिको लोभ पनि बढ्दै गयो। ए यो सङ्गीत गर्नुभन्दा सङ्गीत चाहिँ पैसा खर्च गरेर रेकर्ड गरे सुभाष जिरोमा भएर यो त पैसा आउने काम रहेछ भनेपछि यसले के यसमा आर्थिक स्तर पनि अलिकति सुदृढ बनाइदियो।
यो पनि सत्य कुरा हो होइन? गरे आउने काम रहेछ बनाइदियो फ्रेङ्कली।
अनि त्यो लोभले गर्दाखेरि बिस्तारै बिस्तारै लोन त गर्यो, उनीहरू पनि खुसी भयो, म पनि खुसी हुँदै गएँ, मेरो पनि आर्थिक एउटा स्तर बढ्दै गयो। अनि गर्दाखेरि सङ्गीतको कर्म चाहिँ अलिकति कम भयो। तापनि अहिले अब हजुरले भने जस्तै 400-500 गीतहरू भइसके। अब एरेन्जमेन्टमा काम गर्दाखेरि चाहिँ मेरो 5-7 हजार गीतहरू छन्। तपाईँले भन्नुभयो नि तपाईँको बढी, त्यो त हो नि, सङ्ख्यात्मक पनि बढी नै छ, कहाँ 400-500 कहाँ 5-7 हजार।
हजार
अनि त्यसले गर्दाखेरि मान्छे बढी सुनिन्छ, संयोजनै हुन्छ। अब त्यो बेलामा सङ्गीत संयोजन व्यावसायिक थिएन, अब अलि व्यावसायिक भएर आयो।
असाध्यै धेरै संयोजन गर्नु।
अब किन व्यावसायिक भयो भन्दाखेरि अब सङ्गीतकार आफै सक्षम भएनन् एरेन्जमेन्ट गर्नको लागि। किन भएनन्? किन स्किल चाहियो, अहिले तपाईँले भने जस्तै सिक्नु पर्यो, त्यो समय उहाँसँग भएन। कोही टेबल ठडाएर मात्र गर्ने भए, कोही बाटोमा हिँड्दा हिँड्दै गर्ने भए, कोही डोको नाम्नो गरेर गर्ने भए, त्यस्तो मान्छे संयोजन कसरी गर्छ त?
बाई।
त्यो अब यो भएर अर्को दोस्रो सङ्गीतकारलाई दिँदै। त्यही भएर म के भन्छु भने सङ्गीत संयोजक गर्ने पनि सङ्गीतकारकै क्याटेगोरी हो, सङ्गीत सृजना गर्ने हो नि त। सङ्गीत सृजना जसले गर्छ ऊ सङ्गीतकार हो, भले उसको सङ्गीतमा शब्द होला नहोला अर्को कुरा हो। बिथोभेन मोजार्टको पनि त त्यही हो नि, सृजनै गरे हो नि, शब्दमा सङ्गीत त हाल्नु भएको छैन उहाँले पनि।
त्यही हो।
भनेपछि हामीले यसरी बुझ्नु पर्यो, त्यो पाटो चाहिँ
वाद्य वादनमै पनि जस्तो मोजार्टियन सङ्गीत भने वाद्य वादनमै पनि त त्यो सङ्गीत संयोजन भएरै आउँछ।
भएर आउँछ। त्यस कारण के भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरो, भले त्यो शब्दमा या कवितामा सङ्गीत नहोला, जसले सृजना सङ्गीतको धुन बनाउँछ त्यो सङ्गीतकार हो। त्यो अभिभारा अर्को दोस्रो सङ्गीतकारलाई दिएको काम चाहिँ एरेन्जमेन्ट हो।
हो।
त्यो अभिभारा अर्को दोस्रो सङ्गीतकारलाई दिएको अभिभाराको नाम एरेन्जमेन्ट या म्युजिक प्रोडक्सन हो। त्यसरी बुझ्नु पर्यो। त्यही भएर म के भन्छु तपाईँलाई, सङ्गीत संयोजकार तथा सङ्गीत संयोजक होइन, सङ्गीतकारकै अङ्ग हो, कामको प्रकृति चाहिँ एरेन्जमेन्ट हो, सृजना चाहिँ सृजना हो, धुनै बनाउने हो। यति बुझ्नु पर्यो।
भनेपछि सङ्गीतकारले धेरै कमाउँछ कि सङ्गीत संयोजकले त्यसो भए?
यस्तो छ, सङ्गीत संयोजनको चाहिँ विधा अलिक फराकिलो छ सङ्गीतकारको भन्दा। किनभने तपाईँलाई एउटा सानो लोगो म्युजिक चाहियो एफएमको लागि, सङ्गीतकारलाई धाउनुहुन्न, तपाईँ म्युजिक एरेन्जरलाई धाउनुहुन्छ, या सङ्गीतकारलाई धाउनुभयो भने उसले एरेन्जरलाई दिन्छ फेरि, होइन। अब जे गर्नुहोस्, सानो काम गर्नुहोस्, एउटा सङ्गीतको धुन त चाहियो। अनि रहरले गर, प्रोफेसनले गर, एउटा गीत मलाई गाउनु मलाई लाउनु भन्दाखेरि त त्यहाँ एरेन्जमेन्टै चाहियो। यो हिसाबले चाहिँ सङ्गीतकारको भन्दा म्युजिक यो प्रोडक्सन गर्ने या एरेन्जरको चाहिँ अलिकति आर्थिक रूपमा ऊ ब्यालेन्समा छ, होइन।
ब्यालेन्समा छ।
सङ्गीतकारको र गायकको अवस्था चाहिँ ढलमलै हुन्छ।
तपाईँले जति सङ्गीतबाट कमाउनु भयो त्योभन्दा बढी सङ्गीतकारबाट भन्दा सङ्गीत संयोजनबाट कमाउनु भयो, त्यो चाहिँ पक्का हो, मान्नुहुन्छ होइन यो कुरालाई?
जरुर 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 त्यो चाहिँ हो, पक्का हो, मान्नु किन नमान्नु नि।
आज पनि राम्रै छ सङ्गीत कम्पोजरहरूको, सङ्गीत यो मतलब संयोजन गर्नेहरूको, कम्पोजर त एकातिर
सङ्गीत संयोजकको अहिले पनि राम्रो छ, अब अरे एकदमै राम्रो छ।
एरेन्जरहरूको
किनभने अहिले त धेरै किसिम धेरै नयाँ नयाँ भाइहरू आइरहनु भएको छ, होइन। सङ्गीतको माग पनि बढ्दो छ अहिले, विभिन्न टेस्टका म्युजिकहरू आइरहेका छन्, म एआई युज हुन थाल्छ।
बढ्दो आएका छन्, एआई युज हुन थालेको छ।
मेरो फेरि धार अलिक फरक छ, अलि हो भने त हामी पछिको पुस्ताहरूले गर्ने धार फरक छ। त्यसकारण हामी पछिको पुस्ताहरूलाई पनि विभिन्न किसिमका सङ्गीत म्युजिक एरेन्जमेन्ट गर्ने, प्रोडक्सन गर्ने भाइहरू पनि आउनु भएको छ। त्यसले गर्दाखेरि राम्रो छ अहिले सङ्गीत म्युजिक एरेन्जमेन्ट गरेको।
त्यसो भए सङ्गीतमा लाग्नेलाई अहिले इन्कमको कुरा जहिले पनि हुन्छ, कति कमाइ हुन्छ के हुन्छ, चलेका गायकले मात्रै कमाउँछन्, अरूको कमाइ छैन भनेर भनिन्छ। सङ्गीतमा त कमाइ रहेछ नि त सर।
होइन, त्यही त, मेरो सङ्गीतमा विश्वास गरेर म एउटा इस्टाब्लिस हुन सकेँ भने जरुर रूपमा यसबाट निराश हुनुपर्ने अवस्था चाहिँ छैन। म किन सङ्गीतमा लागेको छु, म किन म्युजिक एरेन्जर भइछु भन्ने चाहिँ छैन, त्यो छैन।
त्यही त होइन, छैन। अहिले त गायक गायिकाहरूलाई कस्तो छ?
गायक गायिका र सङ्गीतकारलाई चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने गायक गायिका सङ्गीतकार भने चाहिँ एउटा गीत चलिन्जेल उनको हाई हाई भइन्जेल उहाँहरू देश विदेश घुम्नुहुन्छ, पैसा कमाउनुहुन्छ। अनि दोस्रो पटक दिनलाई सोच्नुपर्छ फेरि मैले अब त्यही पिकअपमा लेभलमा त राख्नु पऱ्यो नि त, किनभने एउटा लेभलमा आइसकेपछि गायकलाई गाह्रो हुन्छ कि, त्यो स्थान टिकाउन गाह्रो हुन्छ कि।
हो त नि, हो त नि।
सङ्गीत संयोजकलाई त्यस्तो हुँदैन कि, उसले रहरले गरोस् करले गरोस् जेमा पनि म्युजिकको टुक्रा त चाहिनै हाल्छ, कन्सट्यान्टली हुन्छ।
कन्सट्यान्टली हुन्छ त्यो, कन्सट्यान्टली हुन्छ।
त्यो थोर भाउ कहिले बेला पिकमा जाला, कहिले कम होला, तर उसको त्यो व्यवसायमा त्यस्तै ठुलो धराप आएको हुन्छ जस्तो मलाई लाग्दैन, होइन?
भनेपछि अब आउने चाहने नयाँ गायक गायिकालाई, सङ्गीतकारलाई तपाईँको सल्लाह के छ? राम्रो छ स्कोप, आउन सकिन्छ बुझेर जानेर आयो भने?
एकदमै राम्रो छ होइन। तर अब अहिले यो म्युजिकको एरेन्जमेन्टको सिनारियो चेन्ज भइसकेको छ, टेस्ट चेन्ज भइसकेको छ। अब मैले पनि थप केही सिक्नुपर्ने अवस्था आइसकेको छ कि अहिले चाहिँ। वास्तवमा भन्यो भने अब नयाँ पुस्तामा म जाने हो भने मैले आफूलाई धेरै परिमार्जन गर्नुपर्छ, मैले स्किल डेभलप गर्नुपर्छ, मैले अझै पढ्नुपर्ने जस्तो मैले अवस्था देखाएको छु। किनभने मेरै छोरा छ जो चाहिँ हिन्दी मुभीहरूमा अहिले त्यत्रो म्युजिक ब्याकग्राउन्ड म्युजिक गरिरहेछ, उसँग मैले सिक्नुपर्ने अवस्था छ अहिले। म सिक्छु पनि, नसिक्ने होइन, सिक्छु, उसलाई सोध्छु होइन। अब मसँग पनि उसले कतिपय कुरा अहिले पनि सिकिराखेको हुन्छ। तर म त अब अर्को पुस्तामा जाँदैछु नि त, पुस्तान्तरण भइरहेछ नि त म्युजिक पनि।
भनेपछि यो प्रविधिमा रूपान्तरण, प्रविधिमा चेन्ज आयो बढी।
प्रविधिमा पनि चेन्ज आएर म्युजिक ग्लोबलाइज भएको कारणले गर्दाखेरि मान्छेले म्युजिकको सम्मिश्रण खोजिरहेछन् कि। अब नेपाली भए तापनि नेपालीमा अब त्यो नेपाली चिजलाई पनि अन्तर्राष्ट्रियकरण चाहिँ अलिकति रिचनेस कसरी दिने, कसरी त्यसलाई हार्मोनाइज गर्ने नेपाली मेलोडीलाई भन्ने कुरा पनि आइरहेछ क्या। त्यो भयो भने चाहिँ अनि बल्ल विदेशीहरूको कानमा नि त्यो चिजहरू पुग्छ होइन। वेस्टर्नाइज गर्ने, नेपाली मौलिक चिजलाई कसरी वेस्टर्नाइज गर्न सकिन्छ भन्ने कुरा हो।
ल ठिकै छ। अब तपाईँको एउटामा हामी भजन सुन्छौँ, यो अलिक पुरानो भजन हो, तपाईँ भजनका पनि प्रणेता हुनुहुन्छ, राम्रो राम्रो भजन बनाउनु भएको छ।
हजुर,
एउटा कालीप्रसाद रिजालको भजन यहाँ सुनाउन हामी ठिक्क परेका छौँ। अब मलाई यो भनिदिनुहोस्, यिनै भजनहरूमा पनि नौलो रूप नौलो आयाम खोजिरहेछन् मानिसले, होइन? तपाईँ मान्नुहुन्छ नि? जस्तो अहिले त्यही परम्परागत शैली सुन्न चाहँदैनन्।
मान्छु।
र यससँग जोडेर मलाई के भनिदिनुहोस् भने दुई प्रकारका गीत हुन्छन्। मैले अम्बर गुरुङ जस्ता व्यक्तिसँग अन्तर्वार्ता लिँदाखेरि के भन्नुभएको थियो भने गीत भने दुईवटा हुन्छ, एउटा राम्रो गीत एउटा नराम्रो गीत। र एउटा कुरो के हुन्छ भने आत्मरञ्जन दिने र मनोरञ्जन दिने। अहिले भाइरल गीतहरू छन् मनोरञ्जन दिने, कस्ता कस्ता शब्द लिएर आइरहेका छन् तपाईँलाई थाहै छ, ती भए एकातिर मनोरञ्जनका। अर्को हुन्छ एउटा आत्मरञ्जन, यहीँभित्र छिरेर आत्मालाई भुलाउने। अहिले जुन तपाईँ गीत गर्दै हुनुहुन्छ यो भजनहरू, यिनीहरूलाई कुन संज्ञा दिनुहुन्छ तपाईँ? एउटा आत्मरञ्जन एउटा आत्माका लागि हुन्, आत्मरञ्जन हो।
यो चाहिँ आत्मरञ्जन
तर यही आत्मरञ्जनको पनि शैली बदलिएको मान्नुहुन्छ?
हो। बदलिन सक्छ, त्यो समयअनुसार त्यसको परिमार्जन हुनसक्छ।
त्यो प्रविधिको मिठास।
प्रविधिको मिठास आफ्नोमा छ, मौलिक चाहिँ संयोजन गर्ने कलामा चाहिँ फरक हुनसक्छ। मेलोडी त वास्तवमा ती मेलोडी पनि कहिले पनि पुरानो हुँदैन, कहिले नयाँ पनि हुँदैन। त्यसलाई संयोजनले नयाँ पुरानो रूप दिने हो होइन, म्युजिक अरेन्जमेन्टले दिने हो। तपाईँले अब इन्डियन मुभीमा पनि हेर्नुभयो भने नयाँ जस्तो लाग्छ तर नयाँ हुँदैन। सवार लु सवार लु भन्ने गीत पनि त पुरानै मेलोडी हो नि होइन। जति पनि गीतहरू हिट हिट आइरहेछन्, भाइरल भइरहेछन्, यसो त्यसलाई गहन रूपमा हेर्नुभयो भने ती चिजहरू चाहिँ नयाँ चाहिँ संयोजनले गरेका हुन्, म्युजिक एरेन्जमेन्ट र प्रविधिले गरेका हुन्। वास्तवमा मेलोडीको जन्म हुन्छ उद्गम स्थल त्यो बनाउने चाहिँ त्यसमा विभिन्न किसिमका मेलोडी, अब कहीँ अङ्ग्रेजीपन घुसिया छ, कहीँ नेपालीपन घुसिया छ, कहीँ हिन्दी एउटा कल्चरको त्यो म्युजिक घुसिया छ, तर ती चिजहरू चाहिँ मौलिक नै हुन्छन् कि त्यसलाई त्यो मेलोडीलाई पनि संयोजन अर्कै ढङ्गले मात्र गरिया हो क्या त्यो।
यी सब कुराहरू गर्न अब एउटा नौलो ज्ञान चाहियो। तपाईँले अघि नै भन्नुभयो त्यही हो, एउटा ज्ञान चाहियो जसले एउटा नयाँ रूपमा आफूलाई पनि प्रवेश गराउन सकियोस् भन्ने। सो let's go sir, एउटा तपाईँको मिठो आज सङ्गीत दिवसको अवसरमा जुन यो हार्मोनियम हामीसँग छ, श्रोता तथा दर्शक, एउटा उहाँले भजन सुनाउँदै हुनुहुन्छ। आज विश्व सङ्गीत दिवस, विश्व योग दिवस, धेरै कुरा गऱ्यौँ यसको बारेमा।
सङ्गीतको मिठास आत्मरञ्जन गीतहरूमा पनि छ। अब एउटा भजन उहाँले सुनाउँदै हुन्छ जुन कालीप्रसाद रिजालको र सायद रामकृष्ण ढकालले यसलाई पहिला गाउनु भएको हो, ए होइन, यो यसको मूल स्वर त रामकृष्ण ढकालको हो होइन। ल let's go.
करिब करिब 13 वर्ष अगाडि यसलाई रेकर्डिङ गरेको हो।
13 वर्ष अगाडि उपासना एल्बममा थियो।
उपासना एल्बम छ यो, म्युजिक नेपालबाट यो प्रोडक्सन भएको एल्बम हो। यसको एउटा गीत अहिले यहाँ यो सङ्गीत दिवसको उपलक्ष्यमा र एउटा समाजसेवी भावनाको आशय बोकेको एउटा आध्यात्मिक गीत, भजनभन्दा पनि आध्यात्मिक गीत भन्छु यसलाई म। साथ चाहिँ हामी धर्म कमाउनुको लागि विभिन्न तीर्थ व्रतहरू गरिरहनु पर्दैन, दुखीहरूको सेवा गर, त्यसमै तिमीले पुण्य कमाउँछौ भन्ने यसले सार बोक्या हो। हामी धेरै पढ्नुपर्ने, धेरै शास्त्र पढ्नुपर्ने आवश्यकता पनि छैन भन्ने कुरा यसले देखाउँछ। सङ्गम सङ्गम शिखर सरोवर, मन्दिर मन्दिर धाए। सङ्गम सङ्गम शिखर सरोवर, मन्दिर मन्दिर धाए। आखिर दुखीहरू कै सेवामा, आखिर दुखीहरू कै सेवामा, मैले ईश्वर पाएँ पाएँ, मैले ईश्वर पाएँ।
वाह वाह वाह,
सङ्गम सङ्गम शिखर सरोवर। शास्त्र पढे गुणीजन सित सोधे, दूर भएन भ्रान्ति। शास्त्र पढे गुणीजन सित सोधे, दूर भएन भ्रान्ति। आँसु पुछे जब आर्तहरूको, आँसु पुछे जब आर्तहरूको, मनले पायो शान्ति शान्ति, मनले पायो शान्ति।
शान्ति शान्ति, वाह वाह वाह,
यज्ञ गरे सत्सङ्गमा धाए, यज्ञ गरे सत्सङ्गमा धाए, कति कति पूजा लाए, आखिर दुखीहरू कै सेवामा, मैले ईश्वर पाएँ पाएँ, मैले ईश्वर पाएँ।
पाएँ, वाह वाह वाह, इन्क्रेडिबल, पाएँ, गजब गजब गजब।
अन्तिम मन्त्र
ओके,
अलिकति व्यङ्ग्यात्मक छ यो अन्तिम मन्त्र चाहिँ। विभूति घसी माला फेरेर मात्र हुँदैन धर्म, विभूति घसी घसी माला फेरेर मात्र हुँदैन धर्म। जीवन सार्थक पार्नु छ भने जीवन सार्थक पार्नु छ भने कर्म गर, शुभ कर्म, कर्म कर्म गर, शुभ कर्म।
कर्म
भ्रान्त पथिक झैँ डग डग भड्के, कति कति हन्डर खाए, आखिर दुखीहरू कै सेवामा, आखिर दुखीहरू कै सेवामा।
मैले स्वर पाएँ,
मैले ईश्वर पाएँ, मैले ईश्वर पाएँ।
स्वर पाएँ। वाह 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 वाह, फेन्टाबुलस फेन्टाबुलस, एकदम इन्क्रेडिबल, माइन्ड ब्लोइङ, निकै मिठो भजन उहाँले सुनाइदिनु भयो। धेरै कुरा गर्न बाँकी छ, अहिलेको लागि छोटो कमर्सियल ब्रेकतर्फ लाग्छौँ हामी र यो कमर्सियल ब्रेकपछि हामी फर्केर पुनः आउँछौँ र उहाँको देशभक्तिको एउटा गीत पनि आज सुनाउनु बाँकी छ। योगको गीतको चर्चा त हामीले गरिहाल्यौँ, अहिलेको लागि let's go for the break.
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइसमा आज हामीसँग हुनुहुन्छ प्रतिष्ठित सङ्गीतकार, लोकप्रिय सङ्गीत संयोजक, बहुप्रतिभाशाली वाद्यवादक, म्युजिसियन, इभन एक कुशल गायक। सुनिहाल्नुभयो गीत त उहाँले जुन स्वर दिनुभएको छ, र साथै सङ्गीत उद्यमी अनि प्रज्ञा साउन्ड एसडी थापा गाउँ बानेश्वर का प्रोप्राइटर हुनुहुन्छ किरण कंडेल, र अवश्य पनि उहाँसँगको कुराकानी जारी छ आजको यो क्रममा। र अब भने अवश्य पनि यसको क्रमलाई म अगाडि बढाउन चाहन्छु। हामी करिब करिब अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ र यसको क्रममा भने किरण कणेलजीसँगको यो अन्तरङ्ग हामी प्रस्तुत गर्दैछौँ आज लाइभ पनि। आज विश्व सङ्गीत दिवस पनि हो, विश्व योग दिवस पनि हो। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी। र किरणजी, जस्तो अब हामीले धेरै यहाँ सुनायौँ पनि, गीत पनि सुनायौँ होइन, अब मैले अघि न प्रज्ञा साउन्डको अलिकति कुरा गरेँ, तपाईँले आफ्नै निवासमा खोल्नु भएको छ, म जस्तै हुनुहुँदो रहेछ अहिले, मैले पनि आफ्नै निवासमा रेडियो खोलेको छु, अन्ततोगत आफ्नो एन्टरप्रेन्योरसिप त हुँदैछ होइन। यो एउटा कुरा भनिदिनुहोस् मलाई कि तपाईँले आफ्नै निवासमा प्रज्ञा साउन्ड स्टुडियो खोल्नुभयो, अब अलमोस्ट त्यहाँ नेपाली सङ्गीतकर्मीहरू नगएका त कमै होलान्, धेरै जसो पुगेका छन्, तपाईँबाट सङ्गीत गराउन चाहन्छन् र तपाईँले दिनु पनि हुन्छ। आजको दिनमा यो रेकर्डिङ स्टुडियोको स्कोप कस्तो छ? रेकर्डिङ स्टुडियोलाई अब एचडी क्वालिटी भन्नुभएको छ, यसमा कतिको विचार गर्नुपर्छ रेकर्डिङ स्टुडियो खोल्दाखेरि पनि? अहिले मसरुमको ग्रोथ पनि छ र अर्कोतिर त्यति स्कोप पनि छैन भन्ने पनि सुनिन्छ। के छ अहिले स्टुडियोको मार्केट बजारमा?
अब डिमान्डभन्दा सप्लाई ज्यादा भयो भने अटोमेटिकली मार्केट त डाउन भइ नै हाल्छ, होइन? त्यो एउटा प्रसङ्ग छुट्टै छ। यथार्थता चाहिँ के हो भन्दाखेरि अहिले यो हुनुमा सबभन्दा ठुलो कुरा चाहिँ प्रविधिको विकास हो। जस्तो म्युजिक कम्पोजिसनमा पनि एआई आइसक्यो, अब त्यस्तै पऱ्यो भने मान्छे भोलि एआईकै सहयोगले म्युजिक डाइरेक्टर पनि बन्न सक्छन्, होइन? म के भन्दछु भन्दाखेरि अब हामीले स्टुडियो खोल्दाखेरि आजभन्दा 23 वर्ष अगाडिको समय र अहिलेको समय चेन्ज भइसक्यो। त्यो बेलामा प्रविधिको त्यस्तो विकास, चरम विकास पनि भएको थिएन, सुरुवात नै थियो, होइन? अब अहिले कस्तो भइदियो भन्नुहुन्छ भने प्रविधिले यो रेकर्डिङ स्टुडियोलाई एकदम सस्तो बनाइदियो कि। जस्तो अब हाम्रै स्टुडियो खोल्दाखेरि पनि अब अहिलेको कन्टेक्स्टमा 40-50 लाखको लगानी भयो होला स्टुडियोमा, होइन? भनेपछि अब मान्छेले 50 लाखको ठाउँमा 5 लाखले स्टुडियो खोल्ने भयो कि। जस्तो भनौँ न, त्यो प्रविधिले गर्दाखेरि कस्तो भने 5 लाख एउटै कोठामा बसेर मान्छेले त्यही म्युजिक प्रोडक्सन गरेर, त्यही मिक्सिङ गरेर, त्यही सिङ्गरलाई गाउन लगाएर त्यहीँबाट होम प्रोडक्सन गर्न थाले कि, भन्नुभयो नि। हुन त मेरो पनि होम नै हो, तर मेरो अलिक बढी चाहिँ एउटा व्यावसायिक भयो, मतलब एउटा कन्फिगुरेसनको हिसाबले पनि अलिकति स्तरीय मेरो साउन्ड कार्डदेखि लिएर माइक्रोफोनदेखि लिएर अलिकति ओल्ड ग्रेडकै सामानहरू छ। अब यहाँ कस्तो भन्दाखेरि कसैलाई सिर्जना लाग्यो भने घरमै बसेर पनि एरेन्जरका गयो भने एरेन्जरले सानो स्टुडियो घरमै स्टुडियो खोलिदिनु भए, तिनीहरू मेरो स्टुडियोमा नआउने भए। त्यसले गर्दाखेरि जसले सङ्गीतको कर्म गरेर स्टुडियो खोल्छ उसको लागि ठिक छ। तर म एउटा स्टुडियोको व्यवसाय गर्छु, मसँग पैसा धेरै छ, मलाई सिर्जना केही थाहा छैन, न मलाई गीत गाउन आउँछ, न मलाई एरेन्जमेन्ट गर्न आउँछ, न मलाई सङ्गीत गर्न आउँछ, मसँग पैसा छ, अरू कसैलाई आएर काम गरिदिउँ त्यहाँ आएर भन्यो भने चाहिँ त्यस्तो मान्छेले चाहिँ धेरै सोचेर अगाडि बढ्नुपर्ने अवस्था छ अहिले चाहिँ।
ओके, भन्नाले स्टुडियो त्यस्ता व्यक्तिले खोल्नुपर्छ जोसँग स्टुडियोको कम्प्लिट ज्ञान, सङ्गीतको कम्प्लिट ज्ञान सर्जक हो, होइन?
र ऊ आफै एउटा सर्जक हो,
त्यो त्यस्तो।
उहाँले चाहिँ जसो तसो निर्वाह गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर। ओके, त अब लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ। म यहाँलाई के सोध्न चाहन्छु यस बिचमा भनेदेखि, जस्तो यो तपाईँ कहाँ रेकर्ड गराउनेहरूको भिड छ, तर अहिले त बजारमा युट्युब, टिकटक, सोसियल मिडियाको जमाना छ भनौँ न, अहिले साँच्चै हेर्दाखेरि होइन, भाइरल जमाना छ, एआईको जमाना छ, अघि नै हामीले त्यो पनि कुरा गरिहाल्यौँ। कतिको चुनौती छ तपाईँ कहाँ? कस्ता जस्तो जस्तो पाए त्यस्तो गीत गर्छु भनेर आउँदा पनि तपाईँ गर्नुहुन्छ कि के गर्नुहुन्छ? अहिलेको भाइरल जमाना र तपाईँको सङ्गीत जुन एउटा तपाईँमा तपस्या थियो, तपाईँले अहिले यत्रो वाद्यवादन सिकेर आउनुभयो, तर लाइट सङ्गीतको बजारमा माग छ, यसलाई कसरी हेर्नु भएको छ यो समग्र कुरालाई?
होइन, माग छ र कोही मान्छे म कहाँ आउँछन् लाइट सङ्गीतको लागि भने त म जरुर रूपमा त्यो भ्याकेन्सी पुरा गरिदिन्छु, मलाई मबाट समस्या छैन। तर समस्या कस्तो हुन्छ भन्दाखेरि मलाई एउटा लेभलमा दर्शक श्रोताले एउटा इस्टाब्लिस गरिदिन्थ्यो, एउटा लाल छाप लगाउनु भएको छ कि, बुझ्नुभयो नि कुरा। त्यसले गर्दाखेरि किरण कँडेलले यस्तो म्युजिक गर्दैन, उसको किन पहिचानमा एउटा छुट्टै पहिचान बन्यो नि त। तर भले मैले विवाहकै लागि पनि कमर्सियल तपाईँ भने जस्तै नाच्ने गीत, लाइट टाइपको गीतहरू, विवाहका त्यत्रा गीतहरू गरेको छु, सबै नाच्ने गीत नै छन् होइन, गरेको छु। तैपनि के हुन्छ भन्दाखेरि बजारमा एउटा गीत कुनै हिट भयो भने त्यो गीत हिट हुने बित्तिकै यो गीत कसले म्युजिक एरेन्जमेन्ट गरेको थियो भन्नेतिर मान्छेको ध्यान त्यतापट्टि हुन्छ क्या। त्यसले गर्दाखेरि अब त्यस्तो लाग्छ। तर त्यसको बावजुद पनि मैले लाइट गीतहरू त गरिरहेको छु, यसमा मेरो विमति चाहिँ छैन। किनभने हामीले अब यसको सङ्गीतकै गहिराइको कुरा गर्दाखेरि हो नि, म छोटो समय लिएर केही कुरा प्रस्तुत गर्न चाहन्छु, यदि समय छ भने अलिकति म बुझाउन चाहन्छु, होइन।
प्लिज भन्नु न।
मलाई कस्तो लाग्छ भन्दाखेरि मेरो व्यक्तिगत 30-35 वर्षको बुझाइ चाहिँ मैले सङ्गीतको विषयमा अलिक छुट्टै मेरो बुझाइ मैले हजुरलाई राख्न खोजेको दर्शक श्रोताहरूलाई। सङ्गीत सुन्ने बुझ्नेको लागि चाहिँ कस्तो भने जुन देशका श्रोता दर्शक कलाकार हुन्छन्, जुन देशमा श्रोता दर्शक आफै एउटा कलाकार हुन्छन्, त्यो देशको सङ्गीतको सिर्जना उच्च कोटिको हुन्छ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु भएन। अब त्यो हाम्रो देशमा कतिको छ भन्ने एउटा छुट्टै मान्यता हो। एउटा त्यसको ज्वलन्त उदाहरण साउथ इन्डियाको म्युजिक कल्चरलाई ध्यान दिउँ। साउथ इन्डियामा म्युजिक र सङ्गीतमा नलागेको मान्छेको विवाह हुँदैन, कि डान्स हुनु पर्यो, उसको लाइसेन्स भनेकै सङ्गीत हो। त्यही गर्दाखेरि त्यहाँको म्युजिक नै हामी सुन्दाखेरि पनि क्या साउथ इन्डियन फिल्म, क्या साउथ इन्डियन म्युजिक भन्छ नि त। त्यो किनभने त्यहाँको म्युजिकको प्रोडक्सनको लेभल हाई छ, किनभने त्यहाँ सबै कलाकार छन् नि त।
सबै कलाकार छन्,
तर ऊ कलाकारिताभन्दा पनि माथि उठेर उनीहरूले म्युजिकलाई बुझाएको छ नि त, म्युजिकको नलेज छ।
हरेक घरमा सङ्गीत सिक्न कम्पलसरी छ भनौँ न, एउटा बुझा छन् नि त।
यो म्युजिक चाहिँ हामीले सुन्नुपर्ने हो, यो अलिक तल्लो लेभलको म्युजिक भने चाहिँ उनीहरू सुन्दैनन्। कैसा म्युजिक बनाया, क्या गाना गाया, कैसा है भन्छ नि त।
Correct correct.
भने जस्तै अब म एउटा राम्रो इक्जाम्पल दिएर बुझाउनु कोसिस गर्छु, यहाँले बुझ्नुहोस् है, त्यो एकदम राम्रो कुरा छ। एउटा स्विमिङ पुल छ जसमा 3 फुटदेखि 12 फुटसम्मको गहिराइ छ। तपाईँ स्विमिङ पुलको त्यो गहिराइ बाटोमा जानुभयो भने 3 फुटमा 4 फुटमा बुढाहरू पनि खेलिराखेका हुन्छन्,
किनभने डुब्दैनन्।
सानो सानो बच्चा पनि इन्जोय गरिराखेका हुन्छ, बुढाहरू पनि इन्जोय गरिराखेका हुन्छ, तर जमात एकदम धेरै छ नि त त्यहाँ, होइन? अब जति जति गहिराइ जाँदै हुन्छ सङ्गीत, त्यहाँ मान्छेको सङ्ख्या पनि कम हुँदै जान्छ। त किन कम भयो त? किनभने उसलाई त 3 फुट 4 फुटमा त उसको ऊ सजिलैसँग तैरिन सक्छ नि त। 4 फुट 5 फुट 6 फुटमा आफू डुब्ने मन जाँदा स्किल चाहियो नि त, ल्याक अफ स्किल हो नि त त्यो। त स्किलको लागि त ऊ जसले स्किल लिन्छ ऊ 6-7 फुट 3 तिर जान्छ, होइन? 3 फुट 4 फुटमा फर्केर आउँदैन फेरि हो। अरे 3 फुट 4 फुटमा यार खेलिरहेछ, हे आइज न 6 फुटमा, हामी भन्छौँ नि त कि 6 फुटमा जाँदा त स्किल चाहियो। अझ 12 फुटमा त झिना मसिना एउटा दुइटा मान्छे खेलिराखेका हुन्छन्, त 12 फुटमा डुब्निहाल्छ, 12 फुटमा तैरिने स्किल त चाहियो, त्यस कारण चाहियो भने जस्तै सङ्गीतलाई पनि यसरी बुझ्दा हुन्छ जस्तो लाग्छ मलाई।
त्यो त हेभी स्किल चाहियो अझ। ओके।
किनभने अब अहिले लाइट म्युजिकमा जमात धेरै आयो, त्यसमा बच्चालाई पनि मुखमा झुन्डिएको छ, बुढाले पनि गाइराखेको हुन्छ। अब त्यो भनेको त त्यो एउटा सङ्गीतको एउटा लेभल हो नि त, त्यहाँ त सबैजना रमाउँछ, त्यो प्राकृतिक कुरा हो। मैले यसमा कसैलाई नराम्रो या राम्रो भनेर दाँच्न खोजेको चाहिँ होइन, त्यो प्राकृतिक कुरा हो कि अटोमेटिकली त्यो एउटा हेर्नुभयो भने 3 फुट 4 फुटमा मान्छे रमाइरहेको हुन्छ, किन उसको स्किल छैन होइन। अब स्किल भयो भने त के हुन्छ, उसले त्यो 3 फुट 4 फुटलाई विस्थापन गर्दै जान्छ। ए हिजो म 3 फुटमा खेल्थेँ, हे यो होइन रहेछ नि त, त्यो खेल्ने मान्छेलाई चाहिँ सर्वस्व यही हो अब भन्ने जस्तो नि परिराखेको हुन्छ। वास्तवमा त्यो स्किल जब उसले स्विमिङको स्किल डेभलप गर्दै जान्छ नि, अनि उसले त्यसको मजा लिँदै जान्छ कि, अनि सङ्ख्या पनि कम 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 हुँदै जान्छ। यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
राइट, एकदमै राम्रो इक्जाम्पल उहाँले दिनुभयो कि जति स्किल हुन सक्यो त्यति डुबुल्की जति मार्न सक्यो सङ्गीतमा त्यति नै अघि नै हामीले मुक्तिका कुरा गऱ्यौँ, मोक्षको कुरा गऱ्यौँ, त्यति नै ज्ञान भयो भने राम्रो हुन्छ।
त्यो सङ्गीतलाई ज्ञानले पनि सुन्ने हो, खालि हार्ट र उसले मात्र सुन्ने पनि होइन भन्नु खोजेको, ज्ञान पनि चाहिन्छ।
वेल ओके, ल अब हामी एउटा अन्तिम प्रस्तुति दिन्छौँ र त्यसपछि यहाँको एउटा गीत छ, यहाँले राष्ट्रिय गीत पनि बनाउनु भएको छ। जस्तो राष्ट्रभक्ति अहिले कलाकारमा अब कति पलायन पनि भइरहेका छन्, कलाकारमा राष्ट्रभक्ति कति हुनुपर्छ भन्दै मलाई यसको एन्सर दिनुहोस्, ताकि अहिले यो गीत कस्तो बनेको छ त्यो पनि भनिदिनु होला। देश बचाउन सत्यराज आचार्यदेखि लिएर सुरज कुमार, तपाईँले आफैले गाउनु भएको छ, नरहरि प्रेमी, थुप्रै निशा देसार आदि, गोपाल प्रसाद थपलियाको शब्द छ। एउटा यो गीत छोडेर हामी जान्छौँ। यो गीत सँगसँगै मलाई भनिदिनुहोस् कलाकारमा राष्ट्रभक्ति कति चाहिन्छ र अहिलेको देशको समग्र सिनारियो हेरेर के भन्नुहुन्छ?
यस्तो राष्ट्रभक्त भनेको त कलाकारलाई मात्रै उ गरिएको एउटा विधा त होइन।
होइन, कलाकारले देखाउँछ, एक्सपोज गर्छ।
सामान्य नागरिक, एउटा देशको नागरिक हुँ भन्नेमै राष्ट्रियता त हुनै पर्यो होइन।
मैले तपाईँलाई कलाकारको हैसियतमा पनि सोधेँ।
अब कलाकार भइसकेपछि त कलाकारप्रतिको सम्मान त अलिक बेग्लै हुन्छ, किनभने हामी जहाँ पनि देखाएको छौँ कलाकार भएपछि त्यहाँ मान्छेको भिड हुन्छ, जमात हुन्छ, सेल्फी लिने, तपाईँको ऊ भर्ने के भन्छ अटोग्राफ लिनेहरूको बढी हुन्छ र कलाकारप्रतिको त्यो इज्जत सम्मान नै बेग्लै हुन्छ।
एक्सपोज हुन्छ, अटोग्राफ।
त्यो कारण के भन्दाखेरि यिनीहरूले राष्ट्रको लागि ठुलो कन्ट्रिब्युसन गरेको हुन्छ होइन, देशको एउटा पहिचान हो, एउटा गरगहना हो, जसले गर्दाखेरि हामीलाई चिनाउने नै कलाकार हो। भरे त्यो ललित कला होला, त्यो सङ्गीत कला होला, आफ्नो आफ्नो विधाका कलाकारिताको क्षेत्रको कुरा गरेँ मैले। भनेपछि हामी त अलिक बढी सिन्सियर हुनै पर्ने हो र हुन्छौँ पनि, र त्यसमा दुई मत नै छैन। कलाकारिता हामी चाहिँ राष्ट्रभक्ति हुनुपर्छ भन्ने कलाकार मात्रै होइन, हामी देशमा आइसकेपछि देश हामी सम्पूर्ण दर्शक श्रोता सम्पूर्ण नागरिक नै राष्ट्रभक्ति हुनुपर्छ होइन। अब हुन सकेका छैन होला कतिपय ठाउँमा, त्यो आफ्नो ठाउँमा छ, तर हुन एकदमै जरुरी पनि छ। त्यसै सन्दर्भमा चाहिँ एउटा अहिलेको परिप्रेक्ष्यमा चाहिँ एउटा साह्रै एकदम ज्वलन भएको, भित्र गुम्सिएको एउटा उद्गार थियो अहिलेको यो राजनीतिक सिनारियो, जस सबैले भित्र
जनता नै आउनुपर्छ देश बचाउन भन्ने।
जुन सबैले भित्रबाट मनन गरेको र व्यक्त गर्न नसकेको एउटा तितो यथार्थ चाहिँ यो गीतमा आएको छ होइन। यो गीत आइसकेपछि मलाई पनि त्यो भित्रबाट इनर्जी आयो कि, अनि मैले पनि यसमा स्वर भरेको छु, त्यो हाई पार्टको स्वर चाहिँ मैले पनि गाएको छु। त्यसले गर्दाखेरि दर्शक श्रोताहरूले एकदम यो यसले एकदम आत्मसात गर्नुहुन्छ जस्तो लाग्छ मलाई यो गीत सुनेर।
ल त हामी यो गीत सुनाउँछौँ। अब भनेपछि तपाईँको छोरा के अरे नाम उत्पल कँडेल पनि अब आउँदैछन् यो क्षेत्रमा?
उत्पल कँडेल होइन आइसक्यो त, ऊ त इस्टाब्लिस नै भइसक्यो अब हलिउडमा लगभग।
आइसके। ए okay, that's great, all the best. भनेपछि तपाईँको जम्मा छोराछोरी कति भए
मेरो दुई छोरा, एउटा इन्जिनियर, एउटा सङ्गीतकार।
यता यो क्षेत्रमा? दुई छोरा, भनेपछि एक छोराले सङ्गीतको बिँडो थामे। ल, that's great, all the best. र कार्यक्रममा पाल दिनुभएकोमा फेरि पुनः एकपटक सङ्गीत दिवस र योग दिवसको धेरै धेरै शुभकामना।
सम्पूर्ण दर्शक श्रोताहरूलाई आजको मेरो मिठो सङ्गीत धुन पनि सुनिदिनु भयो, कस्तो लाग्यो यहाँलाई प्रतिक्रिया जनाइदिनु होला। र सम्पूर्णलाई फेरि आध्यात्मिक अभिवादन तथा यो कार्यक्रमको समापन आज योग दिवस र चाहिँ सङ्गीत दिवस परेको छ, फेरि एकपटक यहाँलाई शुभकामना दिँदै म बिदा हुन्छु।
र यसका साथै पौडाल एमपिजी, पार्वती पाण्डे लगायत हामीलाई फेसबुकमा प्रतिक्रिया दिनुहुने सौरभ केसी, मुना मुखिया, रेणु बोगटी, विपिन रुमदाली राईदेखि लिएर उमेश रेग्मी, कर्णप्रिय केसी सङ्गीत सबैलाई पनि धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट प्राविधिक सहयोगी साथी राजन केसीलाई हार्दिक धन्यवाद दिँदै र त्यसै गरी क्यामेरा पर्सन र एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म हेम सुवेदी बिदा चाहन्छु। नेपाली सङ्गीतलाई माया गरौँ। विश्व सङ्गीत दिवस र योग दिवसको धेरै धेरै शुभकामना। हस्त, नमस्ते।
गुन्जन्छ आकाश धरती सूर्य र जुन, गुन्जन्छ आकाश धरती सूर्य र जुन, रेडियो आहाको सङ्गीत बागिनमा नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 megahertz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा